जय मसीह, नमस्कार छ। आज हामीसँग एकजना पाहुनाको रूपमा हुनुहुन्छ नेमा तामाङजी हुनुहुन्छ। उहाँसँग आज कुराकानी बातचित गर्छौँ। उहाँ चाहिँ नेपाल जन्मिएर संयुक्त राज्य अमेरिकामा पुग्नुभयो डिभी पढेर, त्यसपछि उहाँ चाहिँ विभिन्न व्यवसायमा संलग्न रहनुभयो र आज हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ, युवा वर्ग हुनुहुन्छ। 10 वर्ष भयो अमेरिकामा स्थायी रूपमा बसोबास गर्नुभएको। उहाँसँग आज हामी कुराकानी बातचित गर्नेछौँ। अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। नमस्कार, जय मसीह भाइ, कस्तो हुनुहुन्छ?
नमस्कार, जय मसीह। सब ठिक छ, आराम छ। तपाईँ कस्तो हुनुहुन्छ?
ठिक छु। अमेरिका कति भयो? 10 वर्ष भने मैले।
हजुर, 10 वर्ष भयो।
10 वर्ष भयो। तपाईँ एकदमै जवान अवस्थामै नेपालमा स्ट्रगल गर्दै हुनुहुन्थ्यो, हामी पहिले नै चिनजान भएको होइन।
हजुर।
कसरी तपाईँ चाहिँ अमेरिकाको त्यो ढोका खोल्यो तपाईँलाई जानलाई? किनकि त्यो देश भनेको त प्रायः जस्तो मानिसलाई अमेरिका जाउँ जाउँ लाग्ने होइन, अनेक प्रयास गरिरहेका हुन्छन्।
हजुर हजुर।
तपाईँको कसरी ढोका खोल्यो?
अब म चाहिँ गएको डिबीमा गएको होइन, तर अब मलाई चाहिँ लाग्छ अब एउटा अब गडको प्लान पनि हो जस्तो लाग्छ बिचमा होइन। अब मान्छेले सोच्दा यसरी गएको भन्दा सजिलो रहेछ भन्ने जस्तो लाग्छ, तर अब बिचमा तपाईँको त्यहाँ पनि रिक्वायरमेन्टहरू हुन्छ होइन। अब तपाईँको पढ्नुपर्छ, एटलिस्ट अब +2 पढ्नुपर्छ, +2 पास गरेको हुनुपर्छ जानलाई पनि होइन, डिबीमा पनि जानलाई।
हो
जस्तो तपाईँको मेरो चाहिँ साथीहरू चाहिँ एकजना मैले चिनेको आफन्त, उसलाई पनि डिबी परेको थियो बिचरा, तर उसको क्वालिफिकेसन पुगेन, म जानु पाउनु भएन। अनि अब त्यो एक किसिमको दुःखको कुरा हो होइन। अनि मान्छेले भन्छ ए लक लक भन्छ। अब म चाहिँ त्यस्तो खासै लकमा विश्वास गर्दिनँ होइन। अब म चाहिँ जस्ट गडमा विश्वास गर्ने मान्छे हो होइन।
हो
अनि अब लक चाहिँ छैन जस्तो लाग्छ मान्छेको, किनभने लक भएदेखि मान्छे तपाईँको त्यो मान्छे किन जानु पाएन भन्ने कुरा छ कि त्यो जुन मेरो आफन्तको कुरा गरिरहेको छु, अब उहाँ त जानु पाउनु भएन, यदि लक भए त उहाँ पनि जानु पाउनु पर्थ्यो होइन, तर उहाँलाई त परेको थियो, उहाँ जानु पाउनु भएन।
हो भएन,
अनि मलाई लाग्छ तपाईँको अब दुःखसँगै एउटा गडको प्लान पनि हुनसक्छ, तर त्यो सँगसँगै आफ्नो आफ्नो अब रिक्वायरमेन्टहरू अब +2 पढ्नेदेखि लिएर होइन, त्यो चाहियो, सर्टिफिकेट चाहियो। कति मान्छे अब मेरो मसँगै पढेको साथीहरू चाहिँ +2 नै छैन बिचरा उहाँहरूको होइन, जानु पाउनु भएन, एक्ज्याक्टली एप्लाई पनि गर्नु पाउनु भएन +2 छैन भने होइन, नाम त आयो।
जान पाउनु भएन। हो, नाम त आयो। हो,
अनि अब दुःखको अर्को कुरा के छ भने अब तपाईँको म चाहिँ पहिला उता गाउँमा हुर्किएको होइन, रामेछापमा हुर्किएको, अनि म काठमाडौँमा आएँ। अनि रामेछापमा चाहिँ के थियो भने पहिला हामी चाहिँ म चाहिँ हिमालमा हुर्किएको होइन। हिमालमा चाहिँ म जुन हुर्किएको बेलामा चाहिँ मेरो साथीहरू धेरै स्कुलै नजाने, +2 त धेरै टाढो कुरा होइन, बिचरा उहाँहरू चाहिँ तपाईँको नर्मल स्कुल पनि नजाने, स्कुलमा अब एसएलसी पास पनि नगर्ने कति मेरो साथीहरू आफन्तहरू गाउँको मान्छेहरू।
अह
अनि त्यो सम्झिँदा मलाई पनि एक किसिमको अब छुट्टै हुन्छ कि तपाईँको अब कहिले दुःख लाग्छ, उनीहरू पनि बिचरा केही अपर्च्युनिटी पाउँथ्यो होला होइन, तर जानु पाउनु भएन, उनीहरूको रिक्वायरमेन्ट भएन, हो वञ्चित भयो।
शिक्षा कारणले चाहिँ उहाँहरू चाहिँ जान पाउनु भएन, अवसरहरू वञ्चित हुने रहेछ। त्यसो शिक्षा चाहिँ लिनुपर्ने देखियो।
एक्ज्याक्टली हो, लिनुपर्ने उहाँहरूले देखियो।
हो, तपाईँ त्यो बेलामा कस्तो स्ट्रगल गर्दै हुन्थ्यो काठमाडौँमा र कसरी चाहिँ डिबी भर्नुभयो र कसरी पऱ्यो डिबी?
स्ट्रगल तपाईँ धेरै स्ट्रगल थियो होइन। अब अलिअलि त तपाईँलाई पनि थाहा छ मेरो कहानी होइन।
हो हो
अब म चाहिँ तपाईँको गाउँबाट यहाँ आउँदाखेरि तपाईँको एकचोटि मैले मार्केटिङ जब पनि गरेँ होइन। मार्केटिङ मलाई चाहिँ अब जुन म चाहिँ बिजनेस क्षेत्रमा भएको कारणले होइन, त्यो बिजनेस ब्याकग्राउन्ड कस्तो आयो भने म स्ट्रगल हुँदाखेरि तपाईँले म चाहिँ सेल्सको लागि गरेँ। म यहाँबाट काठमाडौँबाट धरान गएको थिएँ होइन। धरानमा चाहिँ सामान बेच्दै हिँड्ने, घर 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 घरमा ढोकामा चाहिँ नक गर्ने होइन।
घर घर
अनि बिचरा मान्छेहरू अब सबै मान्छे खुसी हुन्न तपाईँको त्यसो अरूको ढोकामा ढकढकाउँदा। म सुनाउँछु तपाईँलाई कहानी, मेरो चाहिँ व्यापार बिजनेसको कसरी सुरु भयो भने होइन।
कसरी सुरुवात भयो? हो
अब काहीँलाई मेरो गवाई जस्तै व्यापार बिजनेस गर्दा तपाईँको सुरुमा मलाई त्यही थियो जस्तो लाग्छ मेरो पोइन्ट चाहिँ एउटा।
हो,
म चाहिँ सामान बेच्दै हिँड्थ्यो घर घरमा, साबुनहरू स्याम्पूहरू के के बेच्दै हिँड्थ्यो होइन त्यतिखेर। आजभन्दा धेरै वर्ष बाद मलाई लाग्छ त्यस्तै 13, 14, 15 वर्ष अगाडि कुरा होला, म अमेरिका जानुभन्दा पहिल्यै। त्यतिखेर डिबिसिबी केही पनि थिएन, नथिङ होइन। जुन म चाहिँ बाँच्नको लागि थियो, तर त्यो मेरो एउटा बिजनेस सिक्ने अवसर पाएँ, हो बाध्यता पनि थियो होइन।
एउटा बाध्यता पनि थियो। हो,
अनि म गएँ घर घर ढोका नगर्दा मान्छेहरू रिसाउने। एकचोटि यतिसम्म भयो कि तपाईँको मलाई त्यताको मान्छे छ भने माफ पाऊँ होइन, यो धनकुटाको तल मुनि जस्तो ठाउँ जस्तो लाग्छ एक ठाउँमा मलाई झन् पुलिस पनि बोलाएको मलाई पक्राउनुलाई होइन।
किन ढकढक गऱ्यो भनेर?
मैले ढकढक गरेको किराले मात्र होइन, तर अनि एकजना दिदीले ढोका खोल्नु भयो होइन। अनि म त अब त्यति दिदी नमस्ते, म यस्तो आएको, हामी सामान बेच्छौँ, यो त मेरो सामान किनिदिनुहोस् होइन, व्यापार मार्केटिङ सेल्स, मेरो सामान किनिदिनुहोस्, यति व्यापार हुनु दिदी मलाई सहयोग गरिदिनुहोस् भन्ने होइन।
हो
त्यतिखेर त्यही हाम्रो स्क्रिप्ट जस्तै थियो बेच्ने एउटा आइडिया। अनि दिदी पहिला त खुसी हुनुहुन्थ्यो, अरे भाइ म नकिन्ने के के भन्दै थियो, मेरो घरबाट जाऊ भाइ नकिन्ने के के भन्दै थियो, पहिला त राम्रै बोलेको होइन। अनि पछि यस्तो भन्दा भन्दा अब कन्भिन्स गर्नु पऱ्यो मान्छेलाई व्यापार गर्नलाई,
हो, सिकाए पनि हुन्छ त्यो प्रकारले।
एक्ज्याक्टली होइन।
हो,
अनि बिस्तारै मैले बोल्दा बोल्दा गर्दा दिदी रिसाउँदै जानुभयो, दिदी त्यस्तै रिसाउँदै जानुभयो कि अनि मैले पनि होइन दिदी सहयोग गर्नु न, एउटा किन सामान त किनिदिनु न मेरो एउटा भन्दै गएको हो। लास्टमा जाँदा दिदी यतिसम्म रिसाउनु भयो कि लास्टमा त मलाई त पुलिस बोलाउने भन्न थाल्यो दिदीले त, एकैचोटि। पछि त्यो धेरै रिस उठेर के उसलाई मेरो घरबाट निस्केर गए जाने भए गइहाल भाइ, म त तिमीलाई अहिले पुलिस बोलाउँछ लग्छु भन्न थाल्यो।
हो
त्यो चाहिँ मलाई लाग्छ त्यो सिकारुको बेलाको एउटा च्यालेन्जिङ टाइम थियो मलाई।
हो हो
मलाई लाग्छ अब बोल्न पनि त्यति जानेन होला मैले सुरु सुरुमा होइन, तर त्यसैले मलाई पाठ सिकायो होइन।
हो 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 हो।
त्यस्तो कुराहरूले, त्यो दुःखको कुराहरू एउटा बाटो बनायो क्या, बिजनेस सिक्ने बाटो, यो मार्केटिङ सिक्ने बाटो, सेल्स जुन छ त्यो चाहिँ मलाई त्यहाँबाटै सुरुवात भयो जस्तो लाग्छ।
त्यहाँबाट ठुलो पाठ सिक्नुभयो। हो हो। म सानैदेखि नै यो व्यापार बिजनेसतिर तपाईँ एट्याच हुँदै जानुभयो।
एट्याच हुँदै गयो। त्योभन्दा पहिला पनि थियो तपाईँको, म जुन गाउँमा रामेछापमा बस्दा चाहिँ हाम्रोतिर चाहिँ तपाईँको गाउँ हिमालमा आलु फल्थ्यो होइन।
अँ
अनि आलु फल्दाखेरि चाहिँ के हुन्थ्यो भने हामीले चाहिँ आलु बेच्न जानुपर्ने हुन्थ्यो। अनि आलु बेच्न चाहिँ अर्को बजारमा, तपाईँको एक ठाउँबाट अर्को बजारमा गएर, जुन अब अहिले चाहिँ मार्केट भन्छ होइन, मार्केट भने जस्तै अरू अर्को ठाउँमा हामी तपाईँको अलमोस्ट दिनभरि जस्तै, दिनको आधा दिन जति जस्तै 2 घन्टा जति हो आलु बोकेर बेच्न जानु पर्थ्यो।
कता जाने? अँ बोकेर लग्नु पऱ्यो।
अनि एउटा कहानी म सुनाउँछु।
कति केजी हुन्छ? कति केजी जति?
त्यतिखेर पाथी भन्थ्यो होइन, पाथी भनेको अब भनौँ मैले दुई पाथी, म त सानो मान्छे त्यतिखेर बोक्नै सक्दैन थियो होइन, बढी भने दुई पाथी बोक्नु सक्थ्यो।
सानो मान्छे। ओहो।
अनि त्यतिखेरको बिजनेसको ऊ चाहिँ के छ भने म तपाईँलाई भनिहाल्छु होइन। त्यतिखेर चाहिँ मेरो बाबुआमाले मलाई पठाउँदैन थियो त्यसरी बेच्नलाई होइन। अनि आलु दिँदैन थियो, मेरो बुवा आमाले मलाई दिँदैन थियो। अनि मेरो एकजना चाहिँ हजुरआमा हुन्थ्यो, साइली हजुरआमा, मेरो आफ्नै हजुरआमा चाहिँ माइली हो, साइली हजुरआमा हुन्थ्यो ग्रान्डमा होइन। उहाँबाट चाहिँ मैले आलु किन्थ्यो होइन। जस्तो त्यतिखेर मैले बिर्स्यो, पाथीको चाहिँ 15-20 कति समथिङ थियो। अनि उहाँसँग मैले किन्थ्यो त्यो आलु, अनि म बेच्न जान्थेँ कि आलु बेच्न म आफै बोकेर।
अँ अँ
अनि मैले उता बजारमा लगेर, बजार भनेको धेरै टाढो बाटो, तपाईँको जङ्गलको बाटो, त्यहाँ एकदम डेन्जर बाटो, भालुहरू पनि आउने बाटो, हामी साथी साथी मिलेर बेच्न जान्थ्यौँ त्यो आलु। अनि मैले चाहिँ कसरी त्यो हजुरआमालाई भन्थ्यो भने, कन्भिन्स गर्थ्यो भने, बिचरा उहाँले चाहिँ चिया खानुहुन्थ्यो, अनि चिया चाहिँ चिनी चाहिने उहाँलाई होइन। अनि मैले के भन्थेँ, हजुरआमा म तपाईँको आलु बेचेर ल्याइदिन्छु, तपाईँलाई म चिनी ल्याइदिन्छु आलु बेचेर भन्ने के, खुसी उहाँ त खुसी, ल ल ल तँलाई म दुई पाथी आलु दिन्छु, मेरो आलु बेचेर बेच, अनि तिमीले के के चाहिने कलम कापी कलम किनेर ल्याऊ, म तिमीलाई आलु दिने भयो।
खुसी। अँ
त्यो कुरा मैले बाबाले थाहा पायो भने फेरि मलाई पठाउँदैन बेच्नलाई होइन, म सानै थिएँ त्यतिखेर, गाली गर्छ।
अँ गाली गर्छ।
अनि मैले चुप्प लगाएर हजुरआमालाई त्यसो भन्नुहुन्थ्यो, उहाँले मलाई दुई पाथी जति आलु दिनुहुन्थ्यो। अनि त्यो आलु बोकेर जाने जाने, अनि त्यो मानव पहिला मैले 15-20 रुपियाँ पाथीमा किनेको छ भने त्यो आलुलाई चाहिँ पछि बजारमा लगेर मैले 25-30सम्म बेच्थ्यो कि त्यतिखेर। आजभन्दा धेरै वर्षको अगाडिको कुरा, धेरै सानो कुरा।
सानैको बच्चाको
त्यतिखेर अमेरिका भन्ने पनि मलाई थाहा थिएन होला सायद, कता कतै सुनेको मात्र के। अनि त्यहाँ जान्थ्यो मैले त्यो आलु बेच्थ्यो मैले के। अनि पछि लास्टमा त्यो अब 25 रुपियाँ 30 रुपियाँ पाथीमा बेच्ने। अनि अब हजुरआमासँग त मैले डिल गरेको छु 15-20 रुपियाँ मात्र दिन्छु भनेर। अनि 15-20 रुपियाँ किलोमा चिनी आउँथ्यो, अनि उहाँलाई मैले चिनी किनिदिने। अनि फर्केर आउँदाखेरि बजारबाट चिनी ल्याउने, अनि अरू आएको अब नाफा भनौँ न, प्रफिट। अनि मैले प्रफिट लाग्थ्यो, अनि त्यसैले डट पेनहरू पेनहरू किन्ने मैले पढ्नलाई।
प्रफिट हो। अँ
अनि त्यहीबाट मेरो गुजारा एक किसिमको चलाउँथ्यो कि मैले सानोमा। त्यो धेरै सानो कुरा, मलाई लाग्छ त्यो म 7-8तिर पढ्थ्यो होला, अझ त्योभन्दा तलै पढ्थ्यो होला त्यतिखेर, सानै बच्चा बेला कुरा, 12-13 वर्षै होला सायद त्यतिखेर, अब एक्ज्याक्ट त बिर्स्यो होइन।
भनेपछि 12-13 वर्षको उमेरको।
धेरै सानो बेला मलाई लाग्छ त्यो पनि एक किसिमको अहिले बिजनेस सिक्ने एउटा अपर्च्युनिटी जस्तो हो कि जस्तो लाग्छ कि मलाई त्यहाँदेखि नै बाटो।
भनेपछि त्यो स्ट्रगल पनि थियो होइन?
त्यो त स्ट्रगल त धेरै थियो,
अब बुवा आमाले अब नपठाउनु कारण चाहिँ अब डेन्जर हुनसक्छ, बाघ भालु हुन्छ भन्ने त्यो बुवा आमाको माया, तर तपाईँलाई त्यो चाहना।
डेन्जर हुन्छ त्यो, माया चाहना थियो कि।
त्यसपछि तपाईँ चाहिँ काठमाडौँ आउनुभयो।
त्यसपछि काठमाडौँ आयो हजुर।
त्यसपछि काठमाडौँ आएर स्ट्रगल गर्नुभयो।
ए काठमाडौँमा त झन् धेरै यतिसम्म भयो कि म तपाईँको काठमाडौँ मैले दुईचोटि हो कि कतिचोटि म काठमाडौँबाट म गाउँमा जान्छु, म जिन्दगीमा फर्किन्न भन्ने जस्तो। अब हामीले हाम्रो भाषामा भन्दा त्यतिखेर म चर्चमा जान्थेँ जान थाहा छैन होइन, त्यो हाम्रो अब नर्मल भाषामा भन्दा कसम भन्छ नि, मैले कसम खान्छु अब फर्केर आउँदिनँ भन्छ नि, त्यस्तै एउटा प्रतिज्ञा गरे जस्तो कि झन्डै मैले त्यस्तो गरेको कि यति दुःख भएको पाएँ काठमाडौँमा, म काठमाडौँ फर्केर आउँदिनँ भनेर आफ्नै कसम खाएको जस्तै भइसकेको थियो कि त्यतिखेर पहिला, त्यतिखेर त्यति दुःख पाएँ कि यस्तो भइदियो।
दुःख
तपाईँको यहाँ काठमाडौँमा आफन्तहरू त हुनुहुन्छ, उहाँले सहयोग गर्नुभयो होइन, तर अब आफन्तले सधैँ त बसी खानु दिँदैन घरमा होइन, आफन्तको घरमा ल सधैँ बस्छ मेरो घरमा आऊ म त भन्दैन सबैले, म पनि भन्दैन थियो होला मेबी होइन, लिमिट हुन्छ होइन एक्ज्याक्टली काठमाडौँको जस्तो ठाउँमा।
भयो। फेरि त्यहाँ लिमिट हुन्छ, उनीहरूको पनि स्रोत र साधन हो। हो
अनि म अङ्कलको घरमा पनि बस्यो, केही समय बस्यो, अनि पछि आफ्नै अब इन्डिपेन्डेन्ट हुन खोजेँ कि म चाहिँ बढी आफ्नै खुट्टामा उभिने।
हो हो हो।
अनि त्यही क्रममा म धरान गएको, अघिको सेल्सको कुरा गरेको जुन कुरा गरेको तपाईँसँग म भयो। अनि यति दुःख पाएँ काठमाडौँमा तपाईँको, म चाहिँ अब चाहिँ म काठमाडौँमा बस्दिनँ, म घरमै फर्किन्छु भन्नेसम्म भएको थियो कि मेरो दिमागमा, ब्रेनमा, म गाउँमै गाउँमै बस्छु, यति दुःख पायो भनेर त्यो अघि जुन तपाईँले भनेको त्यस्तोसम्म पुगेको छ कि म। अनि गाउँ पनि फर्केर पनि गएको छु फेरि म। पहिला म गाउँमा टिचर पनि गर्थेँ पहिला गाउँमा। अनि टिचर एकचोटि टिचर काम गरेँ, टिचरमा अलिअलि पैसा आउँथ्यो मलाई होइन महिनामा, अब त्यतिखेर मैले 20,000 1500 मन्थली कति आउँथ्यो होइन। अनि पछि मैले के भने त्यो बिचमा चाहिँ मेरो यहाँ काठमाडौँबाट फेरि अर्को संस्थाबाट प्रौढ शिक्षा भन्ने पनि पढाउनु पाउने अपर्च्युनिटी पाएँ कि मलाई।
अनि त्यो भएपछि मैले के भने दुईवटा काम भयो कि मेरो जब गाउँमा, एउटा स्कुलमा नर्मल पढाउने अनि अर्को प्रौढ शिक्षा पनि पढाउने बुढाबुढीलाई, वृद्धहरूलाई हाम्रो गाउँमा बेलुकातिर हो, बेलुकातिर पढाउने।
बेलुकातिर। बेलुकातिर।
त्यो भएपछि मलाई चाहिँ तपाईँको दुईवटा अपर्च्युनिटी आयो कि। अनि बिहानको पनि अलिअलि कमाइ भयो, इन्कम भयो, बिहान स्कुल पढाएर अनि दिउँसो पनि पढाउने भयो कि। अनि त्यो पाएपछि चाहिँ म गाउँमा गएँ एकचोटि त गाउँमा पनि गएको, अनि गाउँमा गएँ तपाईँले दुइटै पढाएँ मैले, पढाउनु पढाउनु अनि राम्रो इन्कम भयो त्यतिखेर, त्यतिखेरको जमाना एटलिस्ट सर्भाइभ हुनलाई, बाँच्नलाई होइन, राम्रो इन्कम भयो। अनि तर मलाई चाहिँ लाग्यो कि पछि चाहिँ केही राम्रो अपर्च्युनिटीको लागि फेरि काठमाडौँ जानैपर्छ भन्ने चाहिँ भयो कि मलाई। सानै उमेरको कुरा, यो सानै भन्नाले एटलिस्ट एसएलसी दिएपछिको कुराहरू होला होइन,
एसएलसी दिएपछि स्ट्रगल, सबै खालको स्ट्रगल गरियो।
गरियो।
त्यो बेला तपाईँहरूको चाहिँ परिवारै क्रिस्चियन थियो कि के थियो?
त्यतिखेर थिएन तपाईँको। म चर्चमा आएको त त्यस्तै प्लस के अरे 7-8तिर होला। त्यतिखेर चाहिँ तपाईँको म आउने बेलामा अरू कोही थिएन हाम्रो परिवारमा होइन। मेरो चाहिँ मामा हुनुहुन्थ्यो, मामा पनि उहाँको परिवारमा पनि कोही पनि चर्चमा जानुहुन्थ्यो। अनि धेरै दुःख थियो। अनि अब एक किसिमको मान्छेलाई अब नराम्रोसँगै हेर्थ्यो त्यतिखेर होइन।
ओहो।
म स्कुलमा जाँदाखेरि साथीहरूले मलाई नै भन्थे, एक किसिम नेगेटिभ अब आयो, यस्तो आयो, गुरु आयो, पास्टर आयो, के के भन्ने जिस्काउँथ्यो साथीहरूले मलाई होइन। अनि अब त्यतिखेर त झन् गाउँतिर त केही थिँदै थिएन होइन, चर्च भर्खरै सानो सानो चर्चहरू कतातिर थियो। अनि मान्छेहरूले मलाई चाहिँ यतिसम्म हुन्थ्यो। अरू मेरो बुवा आमा पनि आउनुहुन्न थियो। अनि म एक्लै जाने, एक्लै एक्लै चर्चमा जाने, त्यसपछि आफ्नै फेथमा विश्वासमा बढ्दै गयो आफै होइन।
कसरी तपाईँलाई केले आकर्षित गर्यो भन्नु, के कुरा तपाईँले थाहा पाउनुभयो क्रिस्चियनमा लाग्नुपर्छ भनेर?
त्यतिखेर चाहिँ तपाईँको मेरो मामा हुनुहुन्थ्यो, जुन अघि भर्खर भने मामा चाहिँ पहिलादेखि नै चर्चमा जानुहुन्थ्यो, मेरो साइलो मामा। उहाँ चाहिँ यहीँ काठमाडौँमै हुर्किनु भयो होइन। अनि उहाँ हुर्किँदा हुर्किँदा यहाँबाट उहाँ फेरि आउनुभयो उता गाउँमा। अनि उहाँले सुनाउनु भयो होइन, अब यस्तो यस्तो विश्वासको चर्चको बारेमा हल्का सुनाउनु भयो मलाई। अब उहाँसँग मेरो राम्रो रिलेसनसिप थियो, नाता थियो होइन।
ओहो।
अनि तर उहाँ पनि बिचरा दुःखमै जिरहनु भएको थियो जिन्दगी होइन। अब कहिले विदेश जाने, पहिला विदेश जानुभएको थियो क्यारे, के के धेरै जानुभयो, विदेश धेरै बस्नुभयो, पछि नेपाल पनि आउनुभयो। उहाँ लाइफ धेरै गाह्रो थियो। अनि त्यो एक किसिमको मलाई एउटा इन्सपिरेसन भन्छ, एक किसिमको मलाई उहाँको कहानी राम्रो लाग्थ्यो, जुन दुःख गर्ने कुराहरू मैले उहाँबाट पनि सिकेको हो। अनि पछि हाम्रो घरमा आउनुभएको थियो उहाँ एकचोटि, अब हाम्रो मम्मी चाहिँ उहाँको दिदी पर्नुभयो होइन। अनि आउनुभएको थियो, आउने क्रममा चाहिँ मलाई अनि त्यही राति बस्दाखेरि उहाँले सुनाउनु हुने कि धेरै कुराहरू, सुसमाचारको कुराहरू होइन। अनि अब त्यो सुन्दा सुन्दा मलाई, म सानै थियो तर अब मलाई चाहिँ धेरै मन छुयो कि। त्योभन्दा पहिला पनि म चर्चतिर जान्थेँ रमाइलोको लागि, फेरि पहिला सानो बच्चा बेला क्या, हाम्रो अर्को एकजना कान्छा बाजे चाहिँ जानुहुन्थ्यो, पास्टर हुनुहुन्थ्यो। अनि यो क्रिसमसतिर जाने रमाइलोको लागि, क्रिसमसमा कहिलेकाहीँ मासु भात पनि खुवाउने प्रोग्राममा होइन, यो अब पार्टी जस्तै भनौँ न एक किसिमको। अनि गीत बजाएपछि रमाइलो लाग्ने, म पनि जाने कि त्यहाँ, अब रमाइलो गीत भयो, गीत सब बजायो गेल सुन्ने, वचन भएपछि हामी निस्किने बच्चा बेला। अनि ए अब त वचन आयो, भाषण आयो भने अनि हामी निस्केर जाने त्यतिखेर। तर त त्यतिखेर हामीलाई केही थाहा छैन फेरि, बच्चै हो होइन। त्यतिखेर म जान्थ्यो, तर अब रियल पछि थाहा पाएको भने चाहिँ मामाले गर्दै हो होइन। मामाले चाहिँ मलाई धेरै कुराहरू सेयर गर्नुभयो। अनि त्यस्तो हुँदा हुँदै उहाँले के के वचनहरू सुनाउँदा सुनाउँदै अनि पछि रेडियोहरूमा प्रोग्रामहरू सुन्नुहुन्थ्यो, जस्तै यो नारायण शर्मा दाईको प्रोग्रामहरू भयो, आत्मिक यात्रा होइन, अनि यो सिमोन पाण्डे दाईहरू भयो, उहाँहरूको अब हाम्रै बाजे हुनुहुन्छ, अहिलेको बाजे रिन्जी लामा बाजेहरू पनि आउनुहुन्थ्यो कहिलेकाहीँ, त्यतिखेरै आउनुहुन्थ्यो, गाउँतिर पनि आउनुहुन्थ्यो। उहाँहरूलाई पनि क्रेडिट दिनुपर्छ, क्रेडिट भनेको एउटा आदर गर्नुपर्छ उहाँहरूलाई पनि होइन। अनि रिन्जी लामा बाजे हाम्रो चाहिँ बाजे पर्छ हजुरबा, उहाँहरू पनि आउनुहुन्थ्यो, उहाँहरूले हामीलाई सेयर गर्नुहुन्थ्यो, धेरै कुराहरू सपोर्ट गर्नुहुन्थ्यो। अनि त्यो एक किसिमले हामीलाई आकर्षित गर्यो भनौँ, आकर्षित भन्दा पनि मलाई मन पर्यो होइन।
मन पर्यो।
मलाई मन परेपछि अनि मामाले पनि धेरै कुरा सिकाउनु भयो, बुझाउँदै जानुभयो, बुझाउँदै जानुभयो, बुझ्दै गर्ने क्रममा अनि पछि चाहिँ मैले पनि अनि विश्वास गर्न थालेको। त्यसपछि त्यतिखेर धेरै सानो थियो, 7-8तिर थियो होला, आजभन्दा तपाईँको 15-16 वर्षको अगाडिकै कुरा होला त्यो, धेरै पहिला।
ओहो। त्यसो तपाईँले डिबी भर्नुभयो त्यसपछि काठमाडौँमै?
काठमाडौँ पछि यहाँ मेरो अफिसबाट साथी हुनुहुन्थ्यो, अनि साथीले चाहिँ अनि जाउँ जाउँ ए ट्राई गरौँ अब के हुन्छ के हुन्छ भन्नुभयो। मलाई त्यस्तो खासै विश्वास लागेको थिएन, इन्ट्रेस्ट पनि थिएन।
इन्ट्रेस्ट थिएन।
अनि उसले भने एउटा फोटो आउँछ भने कि फोटो खिचेर त्यतिखेर फोटो पनि धुलाएर दिन्थ्यो साइबरहरूले के केले। अनि ल ल यहाँ भर्दै त्यो फोटो पनि पाउने, पैसा गए पनि फोटो आउँछ ल गर्दै केटा भन्दै।
फोटो पनि पाउने, डिबी पनि भर्न पाउने आउँछ भन्ने एउटा चाहिँ।
अनि त्यो साथीलाई पनि म धन्यवाद भन्न चाहन्छु, उसले गर्दा पनि एटलिस्ट मलाई हेल्प भयो। अनि उसँग गरेर मैले त्यतिखेरै भरेको,
त्यो साथीलाई परेन कि पर्यो?
परेन बिचरा, उसलाई चाहिँ परेन, अनि मलाई चाहिँ पऱ्यो।
जोस तपाईँलाई लगेको मान्छेलाई पर्यो, उसले लगेको तपाईँलाई पर्यो, उसलाई परेन।
अँ हो हो हजुर,
के भन्यो उसले पछि? पछि के भन्यो? भेटेर भेट भयो कि भएन?
साथीसँग पछि भेट भयो, अब बिचरा उसलाई परेन होइन।
तिमीलाई त परेछ, मलाई परेन।
अनि अब मलाई चाहिँ थाहा भयो।
अनि उसलाई बेखुसी भयो बिचरा होइन, के गर्ने अब, पऱ्यो परेन एक किसिमको बिचरा उसलाई अलि खिन्नता भयो।
हो, मैले लगेको साथीलाई पऱ्यो, मलाई परेन भन्ने। त्यो कस्तो हुँदो रहेछ, त्यो पढ्दाखेरिको एक्साइटमेन्ट कस्तो हुँदो रहेछ? अब गाउँघरमा स्ट्रगल गरेको, यहाँ स्ट्रगल गरेको एउटा युवा होइन, अब चाहिँ धेरै कुरा दुःख सुख सबै देखेको, बुवा आमाको दुःख देखेको, कस्तो एक्साइटमेन्ट हुँदो रहेछ त्यो पढ्दाखेरि?
सुरुमा चाहिँ मलाई चाहिँ विश्वास लागेको थिएन फेरि तपाईँको एक्साइटमेन्ट भन्ने मलाई चाहिँ होइन होला जस्तो लागेको थियो कि सपना जस्तै क्या।
सपना हो यो, के हो के हो?
मैले कहिलेकाहीँ भाइहरूसँग पनि कुरा गर्दै गर्छु कि सेयर गर भन्छु, पहिला खासै कस्तो के के थियो भने मैले फ्यामिलीले पनि भनेकै थिइनँ, त्यो अचम्म कहानी छ कि मलाई त विश्वासै लागेन, ए के के भयो डिभी परेर भन्छ के के भन्छ, मैले चेक गरेको थिएँ अनलाइनमा, अनि खै कङ्ग्रेचुलेसन के के भन्ने आउँछ कि त्यतिखेर, अनि ए जे पाए त्यही होला जेसुकै होस् भनिरहेको थियो। अनि लास्टमा एकजना दाइले भन्यो के छ भने स्पोन्सर कोही छ भने त्यसमा हामी स्पोन्सर गरिदिन्छु डिबीवालाले के के भन्नुभयो होइन। अनि त्यतिखेर पो ए यो दाइले सोध्नु पऱ्यो, मेरो पनि हो कि यहाँ त देखाइरहेको छ, नपरेकोले सरी भन्छ होइन, सरी त तपाईँ अनसेलेक्टेड के के भन्छ अरे, तर मेरोमा त त्यो थिएन।
सरी भन्छ। हो।
अनि अब मलाई त विश्वासै लागेको छैन, ए जे पाए त्यो मान्छे कति दुःख गरेर त जानु पाएको छैन होइन, जे पाए त्यही होला जस्तो लागेको थियो मलाई चाहिँ। अनि म त्यो दाइलाई मैले कन्ट्याक्ट गरेँ, दाइ यो मेरो पनि यस्तो आएको छ, यो के हो पऱ्यो हो कि होइन भनेर मैले सोधेको थिएँ बिचरा। अनि त्यो दाइले अँ हो त भाइ तपाईँलाई परेछ, ल कङ्ग्रेचुलेसन के भन्न थाल्यो। अझै पनि विश्वास लागेको छैन मलाई त, ए यो हावा कुरा हो जे पाए त्यही हो भने। अनि त्यस्तो गर्दा गर्दै लास्टमा अनि सेकेन्ड लेटर भन्ने हुन्छ क्या, फर्म भर्नुपर्ने के के स्पोन्सर खोज्नुपर्ने, त्यही दाइले के के काम गरिदिनु भयो होइन, स्पोन्सर गर्ने सबै। अनि बिचरा त्यो दाइलाई पनि धन्यवाद भन्न चाहन्छु, हाम्रो आरसी दाइ हुनुहुन्छ होइन। अनि त्यो दाइले लास्टमा मलाई ल सेकेन्ड लेटरको लागि यस्तो प्रोसेस गर्नु गऱ्यो, पछि सेकेन्ड लेटर पनि आयो भन्यो कि मलाई। त्यसपछि चाहिँ हो कि जस्तो लाग्यो मलाई आफूले, ए अब चाहिँ जानुपर्ने रहेछ क्या, युएसतिर जानु पर्ला, अब चाहिँ हो कि क्या हो जस्तो लाग्यो त्यतिखेरसम्म। अनि त्यो दाइले चाहिँ हो तपाईँले जुन एक्साइटमेन्ट भन्यो नि त्यसपछि चाहिँ हो कि क्या हो जस्तो लाग्यो। त्यतिखेर चाहिँ एक्साइटमेन्ट चाहिँ केही छैन, मलाई विश्वासै लागेको छैन। म त एक किसिमको लकलाई विश्वासै गर्दिनँ होइन, लक भन्ने कुरा त भाग्य भन्ने कुरालाई चाहिँ म विश्वास गर्दिनँ। अनि त्यतिखेरसम्म पनि मलाई यसो यो के जे पाए त्यही होला लागिरहेको थियो। अनि पछि त्यो दाइले सेकेन्ड लेटर आएपछि चाहिँ ल भाइ अब तिमी त जाने हुन्छ, पैसा सैसा खोज, भिसा यो टिकट सिकट काट्ने, भिसा सिसा आउँछ, जाने युएस जाने अमेरिका जाने भन्दा। अनि त्यतिखेर चाहिँ ओ हो कि क्या हो जस्तो लाग्ने कि आफूले, अब चाहिँ म चाहिँ जान लाग्यो हो कि क्या हो जस्तो फिल लाग्यो। अनि त्यो दाइले भनेपछि मलाई विश्वास लाग्यो, अनि चाहिँ अलिअलि खुसी लाग्न थाल्यो हो कि भनेर। अनि त्यतिखेरसम्म मेरो फ्यामिलीलाई थाहै छैन फेरि म जान्छु भनेर, परेछ भनेर कसैले भनेको छैन, मलाई विश्वासै लागेको छैन कि यो कुरा। अनि कसरी थाहा भयो भने एकजना भाइ हुनुहुन्थ्यो, अनि मेरो एकजना काका पनेको बुवा चाहिँ हजुरबा चाहिँ बिचरा मेन्टल्ली हुनुहुन्थ्यो कि मानसिक रोगी, अनि मेन्टल हस्पिटलमा जान्थ्यो, उहाँ मेन्टल हस्पिटलमा हुनुहुन्थ्यो।
हजुर।
अनि त्यहाँ एकजना हाम्रो आफन्त थियो, एकजना दाइ पर्ने, तर म जस्तै उमेरको दाइ पनि म मेरै उमेरको। अनि उसँग भेट भयो, ऊ र म सँगै त्यो बाजे हजुरबालाई चाहिँ खाना पुऱ्याउनु जान्थ्यो त्यो हस्पिटलमा। बाजे पुरै मेन्टल हस्पिटलमा बस्ने, के के कराउने गर्थ्यो। अनि हामी हेर्न जान्थ्यौँ कि म उता अमेरिका जानुभन्दा अलि पहिला। अनि कसैलाई थाहा छैन, मेरो परिवारलाई पनि म जान्छ भन्ने पनि थाहा छैन, कसैलाई थाहा छैन। अनि गयो गयो अनि यताउता गर्ने, अनि लास्टमा त्यो केटा र ऊ र म नजिक थियो कि। अनि एकजना हाम्रो आन्टीको होटल थियो, होटलमा बस्थेँ म। अनि आन्टीको होटलमा खाना एकजना अङ्कल आउनुभएको थियो, खाना आउने मान्छे। अनि त्यसले भन्यो ए के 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 त्यस्तै त्यस्तै कुरा गर्दा गर्दा डिबी पर्ने मान्छेले त बाबुआमा पनि लान पाउँछ के भन्थ्यो कि। अनि मैले ठ्याक्कै त्यो अङ्कलले सोधेँ, ए हो र अङ्कल बाबुआमा पनि लानु पाउँछ भनेर ठ्याक्कै सोधेको थियो। अनि त्यतिखेर त्यो मसँग बस्ने दाइ केटो ऊ पनि मसँगै थियो कि। अनि त्यो अङ्कल ठ्याक्कै मलाई चाहिँ ए भाइ तिमीलाई पनि डिबी परेछ भनेर ठ्याक्कै सोधेको त्यतिखेर। अनि सोद्धाखेरि त ए हो नि अङ्कल भनेको उसलाई। अनि ठ्याक्कै यताको मेरो त्यो भाइले सुन्यो, त्यो दाइले सुनेपछि त्यसले त सबलाई भनिदियो कि। त्यसपछि त ए त्यसपछि हस्पिटलमा गएको, हस्पिटलको एकजना अङ्कलले थाहा पाएछ, त्यसपछि अनि सबले थाहा पायो, ए निमा त अमेरिका जान लागेको रहेछ भनेर त्यसपछि सबले थाहा पायो। त्यतिखेरसम्म कसैलाई थाहै थिएन, त्यो अलमोस्ट लास्ट लास्टतिरै पुगेको थियो। अनि पछि चाहिँ हो क्या हो भन्ने लाग्यो कि मलाई पनि। सबैले अनि फोन गर्न थाल्यो आफन्तहरूले, ए तँ त अमेरिका जान लागेको रहेछस्, हामीले किन नभनेको भनेको। अनि त्यो एउटा के भन्ने त्यो चाहिँ
रमाइलो त्यो एउटा घटना परिघटना भयो।
घटना भयो हो पऱ्यो। इभन
अनि यो हुँदै गर्दा कति कस्तो रहेछ प्रोसेस चाहिँ, प्रक्रिया चाहिँ के गर्नुभयो? एम्बेसीमा जानुपर्ने, टिकट काट्नुपर्ने?
हो त्यो पनि छ तपाईँको प्रोसेस चाहिँ। अब त्यहाँ पनि तपाईँको धेरै प्रोसेस हुन्छ। अब त्यसपछि तपाईँको चाहिँ इन्टरभ्यू गर्नुपर्छ होइन, इन्टरभ्यू पछि मेडिकल चेक पनि गर्नुपर्छ। अनि मेडिकल चेक भयो त्यसपछि अब तपाईँको चाहिँ के अरे हेल्थ चेक पनि गर्नुपर्छ। कोही मान्छे त तपाईँ डिस्क्वालिफाइड पनि हुन्छ भन्ने सुनेको त, तर अहिले चाहिँ भेटेको छैन। तपाईँ हेल्थमा स्वास्थ्यमा समस्या छ भने जान पाउनु भएन फेरि। अनि धेरै हुँदो रहेछ अब रिक्वायरमेन्टहरू, अब पेपर डकुमेन्ट बुझाउनु पऱ्यो होइन। अब +2 प्लस छैन भने मिलेन, पासपोर्ट हुनु पऱ्यो, राम्रो पासपोर्ट, सबै क्रिमिनल ब्याकग्राउन्ड चेक गर्छ, पुलिस रिपोर्टहरूदेखि लिएर सबै बुझाउनुपर्छ।
त्यो पाएन। सबै चेक गर्छ। अनि
एक किसिमको लागि स्टुडेन्ट भिसा जस्तै हो, तर अब एटलिस्ट सजिलो।
अन्तर्वार्ता कसरी कसरी हुन्छ? सामान्य हुन्छ लियो?
सामान्य तर ठिक ठिकै उताको सोध्छ, उताको अब कस्तो उहाँ स्पोन्सर गर्ने मान्छेको कसरी बस्नुहुन्छ हो, कसरी कहाँ जाने होइन, तपाईँको उता को हो, त्यो मैले भने चाहिँ एकजना अङ्कल छ भनेको फेरि सोधिहाल्छ को अङ्कल, कसरी अङ्कल भनिहाल्छ।
भिसा लाउने बेलामा को हो, कसरी जाने, कहाँ जाने, किन जाने, को अङ्कल हो,
त्यो पनि उनीहरूले अलिक डिप होइन, अलिक भित्रभित्रै पनि सोध्छ कहिलेचोटि त, किनभने उनीहरूले पनि अब उता गएपछि नहराओस् भनेर होइन।
नहराओस्, दुःख नपाओस्,
कति मान्छे एयरपोर्टमा हराउने पनि हुन्छ नि त बिचरा नयाँ नयाँमा दुःख पाउँछ नि त।
थाहा नभएर।
अब एयरपोर्टमा लिन आउने मान्छे को छ भन्छ होइन। अब पहिलोचोटि अमेरिका गएको मान्छेले चाहिँ कता कहाँ हो कहाँ हो बिचरा होइन। कोही मान्छे त एयरपोर्टमा पनि हराउन सक्ने सम्भावना हुन्छ, अब धेरै त हराउँछै भन्ने त होइन, अब सम्भावना होइन, दुःख नपाओस् भनेर बिचरा उनीहरूले पनि।
ओहो, सबै प्रक्रिया तपाईँ अमेरिका पुग्नुभयो।
हजुर,
अनि त्यसपछि कता पुग्नुभयो? त्यही अङ्कलमा जानुभयो कि
पहिला चाहिँ म अनि हो त्यसपछि अनि त्यही टाइममा मेरो जुन रिन्जी बाको छोरा यहाँ आउनुभएको थियो, विजयजी, विजय मामाहरू आउनुभएको थियो, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु होइन।
विजयजी?
उहाँहरूले मलाई चाहिँ हल्का सहयोग जस्तै गर्नुभयो।
हो,
यहाँ ठ्याक्कै आउनुभएको थियो, यहाँ अमेरिकाबाट नेपालमा आउनुभएको थियो उहाँहरू।
सँगै लानु
अनि उहाँसँगै गएँ म। उहाँहरू फर्किने बेला ठ्याक्कै मेरो भिसाको टाइम आइदियो कि पिरियड ठ्याक्कै उहाँ जुन फर्किने बेला मेरो पनि त्यतिखेरै प्रोसेस भइरहेको थियो। अनि पछि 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 रिन्जी बाजेले पनि ए सँगै जा मामा, सँगै सँगै जा, त पनि अमेरिका सँगै जा भन्यो।
सहिलो पनि भयो।
अनि ठ्याक्कै टिकट रहेछ। अनि पछि छिटो छिटो मेरो पनि त्यही टिकट मिलाएर झन्डै नपाएको टिकट मैले अनि एउटै प्लेनमा गएको, सँगै गएको।
एउटै प्लेनमा जानुभयो, जस इजी भयो।
इजी हो, त्यो चाहिँ धेरै सजिलो हो मलाई सुरुमा चाहिँ।
हो, उहाँकै घरमै बस्न पनि सहिलो भयो।
उहाँसँगै चाहिँ गएँ। अनि एक दुई महिना उहाँसँगै बसेँ म, 2-3 महिनै बसेँ होला, 2-3 3-4 महिना त्यस्तै बसेँ म उहाँसँगै बसेँ। अनि एकदम थ्याङ्कफुल छु म उहाँप्रति पनि, उहाँले धेरै सहयोग गर्नुभयो उहाँले।
त्यहाँको वातावरण, हो, वातावरण बुझ्नु पर्यो।
हो, वातावरण बुझ्नु पऱ्यो। अनि मेन चाहिँ अब माइजू उताको हुनुहुन्छ अमेरिकन होइन, माइजू अब हाम्रो आमा काकाको छोरा भएर, छोरा बुहारी भएर, अनि उहाँलाई त थाहा छ नि अमेरिकनको कुराहरू।
हो हो
अनि कति मान्छेले भन्छ अमेरिकन कसरी चिन्यो, अमेरिकन मान्छेहरू कसरी चिन्यो भने उहाँले गर्दा पनि मलाई धेरै सहयोग भयो कि। अब उहाँ त अमेरिकन भएको कारणले गर्दा उहाँ माइजूले पनि मलाई हेल्प गर्नुभयो धेरै। अब काम खोज्न सुरुमा होइन, यस्तो यस्तो एप्लाई गर्नुपर्छ, यहाँ इन्टरभ्यू दिने, यहाँ काम खोज्न जाने, त्यो उहाँले सहयोग गर्नुभयो मलाई। त्यसको लागि पनि म धन्यवादी छु।
हो कस्तो कस्तो स्ट्रगल हुन्छ नेपालको स्ट्रगल र अमेरिकाको स्ट्रगल सुनौ न।
स्ट्रगल त मलाई तपाईँको जहाँ बसे पनि स्ट्रगल हो जस्तो लाग्छ होइन।
किन तपाईँ त्यो बेला त 20 वर्षको मान्छेले प्रायः थाहा पनि हुन्न नि त होइन?
हजुर,
तपाईँ यङ अवस्थामा त के हो जीवन, कस्तो हो, कुन एउटा कुनै पनि काममा क्वालिफाइड पनि हुँदैन, मेच्योरिटी पनि हुँदैन।
हो, हुँदैन, हो नि, हुँदैन, हो। मलाई चाहिँ तपाईँको यस्तो लाग्छ, म जुन नेपालमा बस्दा पनि दुःखै पाएको हो होइन, धेरै दुःख गरेँ। मान्छेले सोध्छ ए आज मेरो सोसल मिडियाहरू, टिकटकहरू, फेसबुकतिर हेऱ्यो भने मान्छेले ए रमाइलो जिन्दगी जिरहेछ, नयाँ नयाँ कार भन्छ होइन, ए घुमिरहेछ, खाए भन्ने हुन्छ एउटा मान्छेलाई होइन। तर अब त्यो धेरै दुःख पछिको हो तपाईँको, त्यस्तो जिन्दगी जिउन अलमोस्ट इम्पोसिबल जस्तै छ तपाईँको। म चाहिँ त्यो भन्छु होइन, कति मान्छेले सोध्छ ए फ्याट्टै बिजनेस गर, व्यापार गर, यहाँ लगानी गर, स्ट्रगल हुँदैन त एकैचोटि माथि पुग्छस् भन्ने जस्तो हुन्छ नि त हाम्रो दिमागमा होइन। अनि अब त्यसमा म चाहिँ भन्छु धेरै दुःख छ त्यस्तो उनीहरू बिजनेसमा, स्पेसली तपाईँले बिजनेस व्यापार गर्नुभयो भने तपाईँको माथि पुग्नलाई एकदम गाह्रो छ।
तपाईँले अमेरिका गएर चाहिँ म काम पनि पाउँछ त्यहाँ, सरकारी काम पनि पाउँछ होइन, अरू अरू पनि पाउँछ।
हजुर हजुर
त तपाईँ त बिजनेसतिर लाग्नुभयो?
हजुर हजुर, म चाहिँ बढी बिजनेसतिरै फोकस गरेँ। म पहिला पनि यहाँ नेपालमा पनि IT पढेको थियो हल्का। म पनि उता गएर केही कम्पनीहरू खोलौँ अथवा म चाहिँ पहिला अमेरिका जानु अगाडि मेरो ब्रेनमा चाहिँ के थियो, म कोरिया जाने सोचिरहेको थिएँ। एटलिस्ट म कोरियासम्म त जान सक्छु होला होइन, कोरियामा गएर म के कुरा सिक्छु, बिजनेस व्यापार अथवा केही IT कुरा, कम्प्युटर IT सम्बन्धी केही सिक्छु होला, पछि बिजनेस व्यापार सफ्टवेयर कम्पनीहरू ठुल्ठुलो खोल्न सक्छु होला भन्ने अलिअलि मनमा मेरो विश्वास थियो।
ओहो ओहो,
तर पछि अब thank God म पछि उता अमेरिकातिर अपर्च्युनिटी पाएँ मलाई होइन, अनि म पछि अमेरिका गएको।
कस्तो व्यापार गर्नु अमेरिका गएर चाहिँ
अहिले चाहिँ मेरो चाहिँ मेन बिजनेस चाहिँ मेरो फाइनेन्सियल सम्बन्धी हो, जुन चाहिँ तपाईँको अब अमेरिकामा चाहिँ के हुन्छ भने तपाईँको रिटायरमेन्ट भन्ने हुन्छ होइन। रिटायरमेन्ट भनेको चाहिँ तपाईँ नेपालमा चाहिँ अब त्यति धेरै छैन होइन। अब लाउरेहरूको जस्तो ब्रिटिसमा भयो भने रिटायरमेन्ट तपाईँको रिटायरमेन्ट भन्ने हुन्छ, जस्तो त्यो चाहिँ सरकारी रिटायरमेन्ट भयो होइन। तपाईँको आर्मी, ब्रिटिस आर्मीमा गयो भने अथवा नेपालमै भनौँ, नेपालमा आर्मीमा पनि तपाईँ रिटायर हुनुभयो भने तपाईँको पैसा आयो होइन, जुन चाहिँ तपाईँको रिटायरमेन्ट चाहिँ सरकारले दिने रिटायरमेन्ट भयो। तर अमेरिकामा चाहिँ के हुन्छ भने अरू देश पनि छ होला, मेबी नेपालमा पनि छ होला प्राइभेट सेक्टरमा। अमेरिकामा चाहिँ बढी चाहिँ कम्पनीहरू हुन्छ होइन, कम्पनी प्राइभेट कम्पनीहरूले तपाईँले दिन्छ त्यो रिटायरमेन्ट। अब मानौँ तपाईँ यदि यो एप्पल कम्पनीमा काम गऱ्यो भने तपाईँ मानौँ इन्जिनियर होइन, तपाईँ मानौँ एप्पलको इन्जिनियर भयो भने भोलि काम गऱ्यो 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 तपाईँ भोलि काम सकेपछि चाहिँ तपाईँले रिटायरमेन्ट पाउनुभयो होइन, रिटायरमेन्ट पैसा पायो। त्यो पैसा चाहिँ त्यो रुपियाँमा त्यो रिटायरमेन्ट पैसा चाहिँ हामीले म्यानेज गर्छौँ। तपाईँको रिटायरमेन्ट चाहिँ हामीसँग हुन्छ प्राइभेटली, अब त्यो चाहिँ प्राइभेट कम्पनी भयो होइन। अब एप्पलकै क्लाइन्ट हुन्छ हामीले भन्ने त हुँदैन होइन, बढी जस्तो चाहिँ अब जस्तो हाम्रो अब डक्टरहरू छ, मेरो क्लाइन्ट, हाम्रो क्लाइन्ट भनौँ होइन, हाम्रो कम्पनीको क्लाइन्टहरू अब यो स्यान्डेको भन्ने छ ठाउँ, त्यहाँको एकजना डक्टर हुनुहुन्छ होइन। अब डक्टर के भन्यो, उहाँ डक्टरहरूसँग धेरै पैसा हुन्छ, अनि त्यो रिटायरमेन्टको पैसा चाहिँ हामीसँग राखेको छ उहाँले।
के गर्नुहुन्छ तपाईँहरू ल्याएर?
त्यो अब मेन चाहिँ रिटायरमेन्ट पैसाले चाहिँ हामीले पनि इन्भेस्ट नै गर्ने हो होइन। अब जस भनौँ अहिले उदाहरणको लागि दिँदा तपाईँको S&P 500 भन्ने कम्पनी छ होइन। S&P 500 भन्ने कम्पनी चाहिँ तपाईँको अघि भर्खर पनि हामीले कुरा गरिरहेको थियो, त्यो चाहिँ अमेरिकाको 500 भन्यो जुन S&P 500 भन्यो, 500 भनेको चाहिँ अमेरिकाको टप भनेको सबैभन्दा 500वटा ठुलो कम्पनीहरू त्यो मिलेर चाहिँ बनेको हुन्छ एउटा। जस्तो यहाँ नेपालमा नेप्से भन्ने हुन्छ नि होइन स्टक मार्केटमा, त्यस्तो भने जस्तै S&P 500 भनेको चाहिँ टप कम्पनीहरू 500वटा कम्पनीहरूको चाहिँ एउटा छाता सङ्गठन त नभनौँ एउटा लगानी गर्ने ठाउँ हुन्छ होइन।
नेप्से, सेयर,
त्यो कम्पनीमा गएर चाहिँ हामीले लगानी गर्नु मिल्छ। ल मानौँ तपाईँले भनौँ एप्पल पनि हुन्छ त्यहाँ, एप्पल, गुगल, माइक्रोसफ्ट, फेसबुक, यो विश्वको ठुल्ठुलो कम्पनीहरू त्यहाँभित्र इन्क्लुड हुन्छ। अनि तिनीहरूसँग चाहिँ मिलेर हामीले इन्भेस्ट गर्छौँ, उनीहरूसँग
त्यो उहाँहरूको पैसा त्यहाँ लगानी गरिदिने, त्यो बापत तपाईँहरूले अलिकति केही राख्ने कमिसन के के हो?
त्यहाँ लगानी गर्छ। अनि अब कमिसन त कमिसन भनेर अब हामीले चाहिँ अटोमेटिकली कम्पनीबाटै हुन्छ अब हाम्रो इन्कम चाहिँ होइन, अलरेडी हुन्छ।
ए
अब यसमा पनि डिस्क्लेमर भन्नुपर्छ, म चाहिँ फाइनेन्सियल प्रोफेसनल भन्छ मेरो टाइटल चाहिँ होइन। अब मैले अब त्यो फाइनेन्सियल प्रोफेसनल भन्ने कुरा एडभाइजर भनेको फेरि एउटा एउटै जस्तो हो होइन, तर म चाहिँ एडभाइजर होइन। फेरि एडभाइजर भनेको चाहिँ फेरि तपाईँको स्टक मार्केट जुन बेच्छ नि उनीहरूलाई चाहिँ एडभाइजर भन्छ उता चाहिँ।
सल्लाह दिने,
फेरि अमेरिकामा एडभाइजर भनेको तपाईँको यहाँ सेयर हुन्छ नि नेपालमा सेयर बजार, सेयर किनिदिने बेचिदिने दलाल भन्छ कि अब यहाँ त होइन, भाषामा नर्मल भाषामा दलाल भनौँ, ब्रोकर भन्छ उता होइन, स्टक ब्रोकर भन्छ।
ब्रोकर,
स्टक ब्रोकर भनेको अब तपाईँले मानौँ तपाईँसँग चाहिँ ट्रेड गरिदिने हो, तपाईँसँग $1 मिलियन छ भने त्यो $1 मिलियन चाहिँ मलाई दिनु पऱ्यो तपाईँले होइन, अनि मैले चाहिँ गरिदिन्छ त्यो काम एज अ ब्रोकर होइन, एज अ दलाल।
ट्रेड गरिदिने
त्यसको लागि लाइसेन्स चाहिन्छ। अब मैले चाहिँ त्यो लाइसेन्स लिएको छैन, किन लिएको छैन भने त्यो चाहिँ अहिले आफै गर्छ कि मान्छेहरूले इन्डिपेन्डेन्ट। पहिला त्यो चाहिन्थ्यो दलाल ब्रोकर कम्पनी फर्म होइन, अहिले चाहिँ मान्छेहरूले आफै गर्न थाल्छ कि लगानी। त्यो अहिले त सफ्टवेयरहरू दुनियाँ एपहरू आएको छ होइन, मान्छेहरूले आफै गर्न थाल्छ आफै, त्यो त्यति इम्पोर्टेन्ट छैन त्यो चाहिँ।
छैन।
अनि त्यही भएर कति मान्छे सोच्छ म चाहिँ अब कानुनी रूपमा नि उताको अब यो त धेरै मान्छेले हेर्नुहुन्छ होइन, अब अमेरिका मान्छेहरूले चाहिँ कानुनी रूपमा म आफै चाहिँ फाइनेन्सियल एडभाइजर होइन, त्यो भन्न मिल्दैन कि कानुनी रूपमा चाहिँ। म चाहिँ प्रोफेसनल हो, फाइनेन्सियल प्रोफेसनल भनेको एउटा एजुकेटर जस्तै पैसाको बारेमा म्यानेज गर्ने मान्छे। अघि भने जस्तै एडभाइजर चाहिँ लाइसेन्स लिएर गर्नुपर्छ, त्यो स्टकको काम गरेर चाहिँ एडभाइजर भन्छ, त्यो चाहिँ जुन चाहिँ मैले गर्दैन त्यो काम चाहिँ। तर आफू त गर्छु पर्सनली, मैले पनि लगानी गर्छु स्टकमा, सेयर बजारमा मेरो पनि धेरै लगानी छ म पर्सनली। तर यो चाहिँ अरूलाई म चाहिँ लिगल्ली चाहिँ एडभाइस दिनु मिल्दैन अरू मान्छेलाई।
प्रोफेसनल प्रकारको छ।
हजुर, आफ्नो व्यक्तिगत चाहिँ छ पर्सनल।
ए अनि त्यसपछि त्यो बाहेक अरू के गर्नुहुन्छ?
अरू पनि छ मेरो सोसल मिडिया सम्बन्धी म म्यानेज गर्छु, सोसल मिडिया कम्पनी जस्तै। अब तपाईँहरूलाई पनि देख्नु भएको छ छैन सोसल मिडिया, अब जुन ऊ चाहिँ मार्केटिङ चाहिँ तपाईँको बढी जस्तो सोसल मिडियामा हुन्छ कि। ल मानौँ तपाईँले एउटा कम्पनी खोल्नुभयो, कम्पनी नभनौँ नर्मल सानो बिजनेस व्यापार होइन, पसल खोल्नुभयो अरे, स्टोर खोल्नुभयो अरे होइन, रेस्टुरेन्ट खोल्नुभयो अरे, अब त्यसको लागि त तपाईँले धेरै चाहियो होइन, एक किसिमको तपाईँलाई अब मार्केटिङ टिम नै चाहियो, त्यो पनि मैले म्यानेज गर्छु। किनभने अहिले त अब धेरै कुराहरू सबै सोसल मिडिया, अब हामी पनि अहिले बोलिरहेको छौँ, यो कुरा पनि एक किसिमको मार्केटिङ जस्तै भइरहेछ होइन, सोसल मिडिया मार्केटिङ जस्तै भइरहेछ, युट्युबबाट पनि मार्केटिङ भइरहेछ। तर अब कति मान्छेहरूले चाहिँ तपाईँको यो कन्टेन्ट थ्रुबाट धेरै बिजनेस कसरी गर्ने भनेर चाहिँ नेपालमा चाहिँ के छ भन्दा टिकटकमा अहिले चलेको नेपालमा मैले देखेको चाहिँ टिकटक छ होइन, धेरै ब्रान्डहरूले धेरै कम्पनीहरू चाहिँ टिकटक सोसल मार्केटिङ गरिरहेछ नेपालमा। अनि अब म पनि त्यस्तै गर्छु, उता पनि म्यानेज गर्छु सोसल मिडिया सम्बन्धी, म धेरै धेरै एक्टिभ हुन्छु सोसल मिडियामा चाहिँ। कति अब धेरै नराम्रो कमेन्टहरू पनि आउँछ मलाई मान्छेहरू, तर अब सहनुपर्छ त्यसलाई।
त्यो प्रोफेसनल भएपछि त्यो त राम्रो नराम्रो सबै कुरा आउँछ नै।
हजुर हवस्, अब त्यो चाहिँ अघि पनि हामी कुरा गरिरहेको थियौँ त्यसको बारेमा। बिचरा हाम्रो कलाकार एलिना चौहानजीले मलाई पनि धेरै नराम्रो कमेन्ट आयो भनेर मलाई त एकचोटि केसै हाल्नुभएछ क्यारे होइन साइबर ब्युरोमा।
हो हो हो।
अनि अब त्यस्तो हुन्छ बिचरा, अब लाइफमा अब जिन्दगी जिउने क्रममा कतिचोटि अब आफूलाई नै पीडा भइरहेको हुन्छ, नेगेटिभ कमेन्ट आउँदाखेरि मान्छेले डिप्रेसन पनि हुन्छ। अब मलाई चाहिँ यसमा दुईतर्फै छ, यसको मेरो सुझाव सल्लाह दिनुपर्दा म चाहिँ दुईतर्फीतिरै जान्छु कि। अब एउटा चाहिँ भनेको आफूले पनि अडिग हुनु पऱ्यो, मान्छेले त नराम्रो त बोल्छ नै होइन। अब अर्कोतर्फ भनेको चाहिँ अब मलाई जहाँसम्म लाग्छ केसै हाल्नुपर्छ जस्तो त लाग्दैन यदि आफू अडिग भयो भने चाहिँ। तर अब कोही मान्छेहरू बिचरा उहाँहरूले अब प्रोफेसनली उनीहरूको नै अधिकार छ, केस हाल्ने त अधिकार छ हरेकसँग होइन। अब आफूलाई नै नराम्रो कमेन्ट गर्यो अब कसैले, त्यसले चाहिँ के भन्छ के अरे यो प्राइभेसी होइन, मान्छेको प्राइभेसी भङ्ग हुने गरिकन होइन। अब इभन तपाईँले पनि मेरो प्राइभेसी भङ्ग हुने पर्सनल पत्रकार भन्दैमा प्राइभेसी भङ्ग हुने कुरा त भन्नु भएन नि, त्यो भयो सोध्नु पनि भएन एक्ज्याक्टली हो।
भएन, सोध्नु पनि भएन, सोध्नु पनि भएन। हो,
त्यस्तो केस भयो भने त अनि केसै हाल्नु पऱ्यो त्यस्तोमा त होइन। बिचरा उहाँलाई पनि मलाई त्यस्तै भयो होला अब होइन, गाह्रो भयो होला जस्तो लाग्छ।
होइन, जेको पनि सीमा हुन्छ होइन, त्यो सीमा नाङ्नु हुँदैन।
सीमा हुन्छ, एक्ज्याक्टली सीमा हुन्छ, कानुन हुन्छ।
अब यो तपाईँले भन्दै गर्दा तपाईँ एउटा फाइनेन्स म्यानेजमेन्ट गर्ने व्यक्ति, यदि नेपालको मान्छेले चाहिँ ओहो अमेरिकामा लगानी गऱ्यो भने चाहिँ प्रफिट अलिक बढी हुन्छ, नेपालमा चाहिँ अब यस्तै छ भन्ने हुन्छ, पैसा पैसा पनि हुन्छ, त्यस्तो चाहिँ सम्भव छ छैन यो अन्तर्देशीय?
हजुर हजुर, नेपालमा आएर लगानी गर्नलाई
नेपालमा चाहिँ नेपालको अमेरिकामा इन्भेस्ट गर्ने, जस्तो मैले मानौँ
हजुर
कति पैसा चाहिँ तपाईँलाई दियो भने तपाईँले लगानी गर्न मिल्छ वा मैले मेरो उसमा मिल्छ मिल्दैन के छ?
त्यो चाहिँ कानुन अनुसार जानुपर्छ, हरेक देशको कानुन हुन्छ होइन।
अमेरिका कानुन के छ, कस्तो छ?
अनि अमेरिका कानुन भन्दा नेपालको कानुन अनुसार जानुपर्छ हामी चाहिँ। अहिले नेपालको कानुन अनुसार चाहिँ मलाई अस्तिसम्म चाहिँ म अहिले चेन्ज हुनसक्छ फेरबदल होइन।
नेपालको पैसा बाहिर लाग्न दिँदैन।
अस्तिसम्म चाहिँ $10,000 थियो लिमिट।
ए
$10,000 भनेको तपाईँ 10 लाख, 10 लाखभन्दा माथि पैसा त नेपालले उता लान मिल्दैन अमेरिकामा।
देश फेरि कङ्गाल हुनसक्छ।
कङ्गाल पनि हुनसक्छ, त्यो पनि होला, तर कानुनमा पनि छ कि कानुन अनुसार पनि होइन।
कानुनमा छ।
मलाई थाहा छैन किन कानुन त्यस्तो बनाएको, अब कानुनको कुरा त हामीले मान्नै पऱ्यो होइन। कानुन अनुसार चाहिँ तपाईँको नेपालबाट ल मानौँ तपाईँको घर छ अरे नेपालमा 1 करोडको घर होइन, 1 करोड घर नेपालमा फुत्त बेचेर त्यो घर सिधै अमेरिकामा त्यो पैसा लानु मिल्दैन तपाईँले, त्यो चाहिँ इलिगल भयो। त्यो चाहिँ अब इलिगल बिजनेस भयो भने अमेरिकामा पनि पक्रिन्छ, पुलिसले तपाईँलाई पक्रिन्छ होइन। अनि नेपालमा पनि छ होला त्यस्तो कानुन। अनि अस्तिसम्म चाहिँ 10,000 थियो, अब पछि कुनै सरकारले बढाउनु पनि सक्ला, घटाउन पनि सक्ला, अब सरकारको कुरा हो त्यो चाहिँ, कानुनको कुरा त्यो चाहिँ त्यस्तो छ अहिले नै।
सक्ला कानुन।
तर उता अमेरिका बस्ने चाहिँ फेरि नेपालमा इन्भेस्ट गर्न त पायो।
अमेरिका पायो है।
अब नेपालमा चाहिँ जति डलर लिन पनि पायो। अब ऊ भन्छ नि जुन रेमिटेन्स भन्छ नि होइन, देश बाँचेको रेमिटेन्समा भन्छ नि, रेमिटेन्स पठाउनु पायो।
जस्तै कि नेपालमा चाहिँ लगानी गर्दा बढी रिटर्न हुन्छ कि अमेरिकामा चाहिँ रिटर्न छ? तपाईँले दुवै देशको चाहिँ बुझिरहनु भएको छ।
अहिलेको मेरो साथीहरू धेरै बिजनेसम्यानहरूको मैले सल्लाह सुझाव सुन्दा चाहिँ नेपालमा चाहिँ धेरै रिटर्न आउने सुनिएको छ होइन।
ए नेपालमा चाहिँ
किनभने नेपालमा अवसर धेरै छ लगानीको चाहिँ, एक्सक्युज मी, किनभने नेपाल चाहिँ तपाईँको विकासोन्मुख देश भन्छ होइन, विकासोन्मुख देशमा विकासतिर लम्किँदैछ होइन, नेपाल डेभलपिङ हुँदैछ नेपाल होइन।
डेभलपमेन्ट कन्ट्री
अब अमेरिकामा चाहिँ तपाईँको हाई कम्पिटिसन छ, अमेरिकामा मेजर भइसकेको छ होइन।
मेच्योर्ड भइसकेको छ त्यहाँ।
रेस्टुरेन्ट खोल्यो भने अमेरिकामा रेस्टुरेन्ट रेस्टुरेन्ट छ, बाटैभरि रेस्टुरेन्ट नै रेस्टुरेन्ट होइन। कुनै कुनै ठाउँमा छैन होला, अब बाटैभरि जहाँ गल्ली गल्ली चोक चोकमै रेस्टुरेन्ट छ होइन, पसलै पसल छ अमेरिकामा। अब नेपालमा त अब नेपालमै छ त्यति धेरै त छैन होइन, एटलिस्ट अपर्च्युनिटी छ क्या नेपालमा। त्यही भएर म चाहिँ मैले पहिला विनोद दाईलाई भनेको, विनोद चौधरी दाईको सम्बन्धमा बोल्दाखेरि मैले भन्नु, विनोद दाईले एक किसिमको अब त्यो लक जस्तो पनि भयो, लक त म भन्दिनँ मैले, तर अवसर पाउनुभयो कि उहाँले, विनोद चौधरी दाईले। जुन अब नेपालमा चौचौ पहिला खुल्दाखेरि, वाइवाई चौचौ खोल्दाखेरि विनोद दाईले के भने ठ्याक्कै नेपालमा त्यस्तो कम्पिटिसन अरू थिएन, अहिले त छ हो कि टाइम एक्ज्याक्टली टाइम राइट भयो कि विनोद दाईको।
राइट टाइम भयो, टाइम राइट भयो,
अहिले त अरू चौचौहरू, पिरो चौचौहरू के के छ होइन, धेरै चौचौहरू।
धेरै आइसक्यो,
त्यतिखेर विनोद दाईले के भइदियो भने नेपालमा त्यस्तो चौचौको कम्पिटिसनै थिएन होइन।
धेरै लामो समय 10 वर्ष 20 वर्ष उहाँले गर्नुभयो। अहिले यो करेन्ट भन्ने च्याउचो आएको छ, करेन्टले पुरै त्यो उहाँको मार्केट खाइसकेको छ।
हो अहिले करेन्ट छ क्यारे होइन, खै कम्पिटिसन चलिरहेछ अहिले हो करेन्ट।
हो
अब विनोद दाई के भने विनोद दाई सुरुमा आउनुभयो, ठ्याक्कै विनोद चौधरीले, विनोद दाईले चाहिँ सिजी ग्रुपबाट चौचौ वाइवाई चौचौ देशभरि नेपालभरि बनाउनु भयो, सबै मान्छेलाई मन पऱ्यो, वाइवाई चौचौ जसले पनि किन्दै खाने भयो, किन्दै खाने किन्दै खाने, मार्केट हाई भयो, उनीहरू कस्टमर धेरै भइसक्यो। अनि विनोद दाईको अहिले धेरै सक्सेस छ। तर ठ्याक्कै उहाँसँग कम्पिटिसन गर्नलाई जुन पछि आयो करेन्टहरूलाई, करेन्टलाई अलिक गाह्रो भयो, तर करेन्टलाई पनि मार्केट लिइसक्यो होइन, माथि माथि लिँदैछ मार्केट।
हो
तर फेरि अब करेन्टमा चाहिँ करेन्टबाट अर्को मैले भनौँ, मैले अर्को कम्पनी चौचौ कम्पनी अहिले खोल्यो भने गाह्रो हुन्छ, अलिक गाह्रो नै हुन्छ मलाई, किनभने त अब त कम्पिटिसन धेरै टाइट छ पहिलाभन्दा।
कम्पिटिसन कम्पिटिसन हो।
हो त्यस्तै हो कि नेपालमा नि अब अपर्च्युनिटी चाहिँ धेरै छ। म त भन्छु नेपालमा चाहिँ धेरै अवसर छ कि तपाईँको लगानी गर्ने अवसर चाहिँ। त्यही भएर त अस्ति मैले शेष घले दाई, तपाईँ चिन्नुहुन्छ कि हुने होइन, शेष घले दाई चाहिँ अब मेरो भनाइअनुसार उहाँ नेपालको एक धनी मान्छे हो होइन।
अस्ट्रेलियाकै धनी छ
अस्ट्रेलियामै कति 89 कि कहाँ कुन नम्बरमा पुग्छ, 90 नम्बर कि कतिमा पुग्नुहुन्छ उहाँ त पहिला।
कति छ? हो, यहाँ आउनुभयो त सबै समुद्रले त सबभन्दा धनी होला।
हो यहाँको त नेपालको उहाँ कतिले चाहिँ विनोद दाई भन्नुहुन्छ, विनोद चौधरी दाई, विनोद दाई पनि हुनुहुन्छ, मेबी विनोद दाई फर्स्ट भयो, उहाँ सेकेन्ड होला होइन, तर
फेरि यहाँको त पूर्व राजा पनि धनी नै हुनुहुन्छ होइन?
धनी नै हुनुहुन्छ होइन। अनि हो, अनि शेष घले दाईसँग म भेट भएको थियो अस्ति होइन, शेष घले दाईसँग एकछिन कुरा पनि गरेँ मैले, भेटघाट भएको थियो। अनि उहाँले पनि यहाँ नेपालमा त्यही अवसर देखेर उहाँले धेरै धेरै लगानी गर्नुभएको छ। उहाँको अहिले होटल बन्दैछ यहाँ होइन, सेरेटन होटल भन्ने।
हो, ठमेलमा।
अनि शेष घले दाईसँग म चाहिँ उहाँलाई एक किसिमको मेन्टर जस्तै मान्छु कि, मेन्टर भने गुरु जस्तै भनौँ।
हो
उहाँले चाहिँ एक किसिमको अब मलाई धेरै फोन गर्दै मलाई दाइ यस्तो बिजनेस सिकाउँ भनेर दिने त गर्दिनँ, कुरा गर्न मसँग कन्ट्याक्ट छैन त्यो धेरै बोल्ने, तर इन्डाइरेक्टली चाहिँ म उहाँलाई नै गुरु मान्छु कि। यदि कसैले मलाई सोध्यो भने निमा तिम्रो चाहिँ बिजनेस व्यापार गर्ने को छ, त्यस्तो गुरु कसले सिकायो भन्यो भने चाहिँ म चाहिँ उहाँलाई मान्छु।
रोल मोडल को छ? रोल मोडल को छ?
हो, रोल मोडल, तपाईँको रोल मोडल को हो भन्यो भने चाहिँ म चाहिँ शेष घले दाइलाई मान्छु।
कस्तो बन्न चाहनुहुन्छ, को व्यक्ति बन्न चाहनुहुन्छ भन्दा ठ्याक्कै त्यो उहाँको नाम आउँछ।
हो, उहाँको नाम आउँछ मलाई शेष घले दाइको चाहिँ
किन उहाँले चाहिँ के कारण तपाईँलाई प्रभाव पार्नुभयो उहाँले?
एकदम म चाहिँ शेष घले दाइको फ्यान हो होइन। अब उहाँको प्रभाव कसरी पऱ्यो भने चाहिँ पहिला पहिला म सानो अलि उता अमेरिका हुँदाखेरि म उहाँको बारेमा सुन्थेँ, म अस्ट्रेलिया जाने सोचिरहेको थिएँ उहाँलाई भेट्नलाई।
अनि उहाँको बारेमा जुन उहाँको किन उहाँको र मेरो ब्याकग्राउन्ड उस्तो उस्तै छ होइन, हुर्किएको मान्छेहरू।
हो,
पहिला उहाँलाई पनि ब्रिटिस आर्मीमा जाने भनेर फोर्स आएको रहेछ फ्यामिलीमा होइन। मलाई पनि पहिला आर्मीमा जाऊ भन्ने, आर्मी जागिर खाऊ भन्ने पहिला मलाई पनि त्यस्तै आएको थियो मेरो जुन बालापनमा फ्यामिलीबाट प्रेसर। तर पछि अब म गएन आर्मीमा, आर्मीमा लागेन। अब राम्रै जागिर हो आर्मी पनि, नराम्रो होइन होइन। तर म चाहिँ बिजनेस पेपरतिर लागेपछि अनि सिमिलर, धेरै सिमिलर दाइ र मेरो ब्याकग्राउन्ड पनि उस्तो उस्तै छ। अनि कसरी म एट्र्याक्टिभ भयो भने दाइ चाहिँ एकदम जेन्युन हुनुहुन्छ होइन। जेन्युन भनेको चाहिँ मान्छेले एकदम विश्वासयोग्य मान्छे हो दाइ। यदि मानौँ भोलि भएर ल मानौँ शेष घले दाइ र म मिलेर एउटा प्रोजेक्ट गरौँ भाइ, ल त 5 करोड हाल, म 5 करोड हाल्छु भन्यो भने म चाहिँ विश्वास लाग्छ मलाई दाइको, म हाल्छु। तर अब कोही बिजनेसम्यानहरू यस्तो हुन्छ, म त्यस्तो एकैचोटि म उनीहरूसँग विश्वास गर्न गाह्रो हुन्छ। यदि कसैले मसँग इभन अहिले नेपालमा पनि धेरै धेरै मलाई धेरै बिजनेसम्यानहरूले चाहिँ मलाई अहिले चाहिँ सोधिराख्नु भएको छ क्या, नेपाली बिजनेसम्यानहरूले यहाँ नेपाल आएपछि लगानी गरौँ, म यो कम्पनीमा गरिरहेको छु, इभन चलेको कम्पनी पनि नयाँ कम्पनी पनि खोल्नु भनिरहेको छ कि धेरै साथीहरूले मलाई।
लगानी गर लगानी गर भनेर
म अब आँखा चिम्लेर फुत्तै म पैसा लगानी गर्न मलाई एक किसिमको अलिक गाह्रै छ मलाई, हो मलाई ट्रस्ट गर्न गाह्रो हुन्छ उहाँहरूसँग, त्यस्तो मान्छेहरूसँग।
हाल्नु पनि हुँदैन।
तर शेष घले दाइ चाहिँ यस्तो दाइ हुन्छ, म उहाँले गरौँ भन्यो भने म उहाँसँग चाहिँ हाफ हाफ पार्टनर गर्न म चाहिँ खुसी छु। अनि उहाँले त्यो कुरा धेरै उहाँले पनि त्यही भन्नुहुन्छ इन्टरभ्यूतिर होइन, यस्तो टिभी इन्टरभ्यूतिर, मान्छे एक किसिमको विश्वासयोग्य हुनुपर्छ। मैले चाहिँ एउटा मेरो चाहिँ एउटा के भन्ने प्रिन्सिपल भन्छ, प्रिन्सिपल भनेको मेरो चाहिँ आफ्नो विश्वास भन, आफ्नो तर्क भन्नाले आफ्नो म चाहिँ यो अडिग छु भनेर चाहिँ त्यो अडिग हुने मेरो कुरा चाहिँ के भने बिजनेस गर्नलाई चाहिँ तपाईँको पैसा चाहिँदैन, पैसा पनि चाहिन्छ चाहिन त होइन, तर मेन कुरा चाहिँ मान्छे विश्वासयोग्य हुनुपर्छ क्या। जुन यदि तपाईँले यदि भोलि तपाईँको म विश्वास एउटा व्यापार गर्छु, बिजनेस गर्छु भन्यो भने पैसा त चाहिन्छ, पैसाभन्दा पनि तपाईँको बढी चाहिँ तपाईँको विश्वासयोग्य हुनुपर्छ कि तपाईँ ट्रस्टवर्दी भन्छ इङ्ग्लिसमा, ट्रस्टवर्दी हुनु पऱ्यो कि मान्छेले तपाईँले कति विश्वास गर्छ भने त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो व्यापारमा। जुन शेष घले दाइले पनि त्यही भन्नुहुन्छ कि कति मान्छे दाइ के गर्नुहुन्छ बिजनेस, म व्यापार गर्नु के गरौँ भनेर सोध्छ, उहाँलाई पनि सोध्नुहुन्छ कि यही क्वेसन। अनि उहाँ र मेरो एउटै हो उत्तर। कति मान्छेले मलाई भन्छ पैसा हाल्दैन म व्यापार गरौँ न भन्छ, खासमा त्यो मान्छेलाई पैसाको समस्या त्यति धेरै हुन्न कि जुन मान्छे व्यापार गर्नु छ भने पैसाको त हुन्छ समस्या, नहुने त होइन, चाहिन्छ नै, तर सबभन्दा ठुलो चाहिँ मान्छेले विश्वास हुनुपर्छ, तपाईँको विश्वास योग्य कतिको छ।
चाहिन्छ नै, तर सबै थोक होइन।
ल मानौँ मैले एउटा कम्पनी खोलेर होइन, मैले एउटा व्यापार रेस्टुरेन्ट व्यापार भन्नु यस्तो के चिया बेच्ने के के कफी बेच्ने व्यापार होइन, अब मैले रेस्टुरेन्ट यहाँ खोलेको छ भने अब तपाईँले पहिले त कुरा त तपाईँले देख्ने त मलाई हो नि, मेरो रेस्टुरेन्ट हो नि होइन, तपाईँले ठ्याक्कै मेरो याद हुन्छ कि निमाको बारेमा याद हुन्छ कि ए निमाले रेस्टुरेन्ट खोलेको रहेछ है त्यहाँ। अब तपाईँको दिमाग के आउँछ, यसकोमा खानु जाउँ कि नजाउँ भन्ने तपाईँमा हुन्छ कि भर पर्छ। किनभने बितेको दिनहरूमा म विश्वासयोग्य नभएर मैले नराम्रो काम गरेको छ भने ठ्याक्कै तपाईँको दिमाग आइहाल्छ, ओ यो त यस्तो थियो नि त, यो त फटा मान्छे हो नि त, यसकोमा त खानु नजाने भनेर तपाईँको ब्रेनमा आइहाल्छ कि अटोमेटिकली। त्यो विश्वास भन्ने कुरा त्यति ठुलो हो कि विश्वास भन्ने कुरा।
हो, सही सही।
तर मैले चाहिँ तपाईँसँग राम्रो सम्बन्ध छ तपाईँ र मेरो होइन, तपाईँले मलाई जे भन्यो भने विश्वासयोग्य छ भने ओ निमा भाइले रेस्टुरेन्ट खोलाएर रहेछ, म रेस्टुरेन्टमा गएर खान्छु यसकोमा, यो त पहिलेदेखि मेरो राम्रो मान्छे हो, यसकोमा गएर खान्छु भने त तपाईँको ब्रेनमा आइहाल्छ अटोमेटिकली।
हो हो, विश्वास योग्य हुनु पर्यो।
अनि तपाईँको जुन तपाईँसँग हो विश्वासयोग्य हुनु पऱ्यो, जुन तपाईँ मसँग विश्वास छ त्यो त सयौँ मान्छेसँग त्यस्तै हुन्छ फेरि पछि गएर। तर बिचमा तपाईँ र मेरो विश्वास टुट्यो भने अरूसँग पनि टुट्यो कि त्यो काहीँ न कस्टमर सर्भिस जस्तो हो कि तपाईँले एउटा रेस्टुरेन्टमा कस्टमर सर्भिस राम्रो भएन भने तपाईँको पछि पनि टुट्छ नि सम्बन्ध होइन, त्यस्तै हो क्या व्यापार पनि।
हो। ल, अमेरिकामा गएपछि चाहिँ एउटा युवाले चाहिँ वार्षिक रूपमा कति कमाउँछ महिनामा?
अब त्यो चाहिँ डिपेन्ड हुन्छ तपाईँको, अब भन्न सकिनँ यसले यति नै गर्छ मलाई
कुन चाहिँ व्यापार, कुन व्यवसाय, कुन जागिर, त्यसमा चाहिँ भर पर्छ।
भर पर्छ। अब म पनि भन्न त मलाई म पनि भन्न सक्छु कुन कुन क्षेत्रमा कति छ भने, किनभने म त यही सेक्टरमा काम गर्ने मान्छे होइन, व्यापार बिजनेसमै। अब मेन चाहिँ अहिलेसम्म देखेको चाहिँ राम्रो चाहिँ व्यापार बिजनेसमा हो होइन। डजन्ट मिन्स अब सबै व्यापार गर्ने ठुलो मान्छे भन्न खोजेको होइन, म पनि ठुलो मान्छे होइन होइन, म त्यस्तो घमण्ड पनि आउँदैन मलाई होइन। अब जागिरमा जबमा काम गरेर अलिक बढी पैसा कमाउने भनेको चाहिँ तपाईँको मेन चाहिँ अहिले चलेको चाहिँ नर्सहरू, डक्टरहरू, डक्टरको चाहिँ अलिक बढी लयर भनेको वकिल होइन, अमेरिकामा लयर डक्टर, नर्सले पनि कमाउँछ, नर्सभन्दा अलिक बढी चाहिँ डक्टरले कमाउँछ तपाईँको होइन।
अमेरिकामा।
डक्टर त यहाँ नेपालमा पनि त्यस्तै हो होइन, बढी कमाउने भनेको डक्टर र लयरले हो, लयर भनेको वकिलले कमाउने पैसा बढी जागिरको अनुसार चाहिँ होइन, किनभने उनीहरूको चाहिँ अब त्यहाँ हाई डिमान्ड छ मार्केटमा आएछ।
हो,
अब मेरो धेरै साथीहरू चाहिँ फिलिपिनो साथीहरू नर्स छ होइन, बढी साथीहरू। अनि ऊ नर्सहरूको चाहिँ के हुन्छ भने तपाईँको अब अनफोर्चुनेटली अमेरिकामा चाहिँ त्यति धेरै नर्स पढ्ने मान्छे छैन भनौँ न, उनीहरूको जब मार्केट भनौँ होइन, कामदारहरू मध्येमा नर्सहरू चाहिँ त्यति धेरै छैन। त्यही भएर अब नेपाली नर्सहरू पनि जानुहुन्छ, फिलिपिन्सबाट धेरै नर्सहरू आउँछ अमेरिकामा, आउँछन्, पढ्छन्, त्यहीँ पढ्ने त्यहीँ काम गर्ने पनि गर्छन् कति त होइन।
विभिन्न देशबाट आउँछन्।
अनि उनीहरूको तलब चाहिँ कति भन्दाखेरि मैले अहिलेको नर्सहरू पनि युजली चाहिँ ट्याक्स कति ट्याक्स नतिर्दा कतिको प्रायः जस्तो $1 लाख, $1,20,000 हुन्छ, त्यतिसम्म हुन्छ नर्सहरूको वर्षमा, वर्षको कमाइ।
वर्षमा।
त्योभन्दा माथि पनि हुन्छ, अलि अलि प्र्याक्टिसनर भन्छ, नर्स प्र्याक्टिसनर भन्छ, त्यो चाहिँ नर्सभन्दा रेजिस्टर नर्स आरएनभन्दा अलि माथि हो, अनि त्यो चाहिँ डक्टरभन्दा तल हो।
हो
उनीहरूको त त्योभन्दा धेरै कमाइ हुन्छ, 1,50,000-60 माथि 2 लाखसम्म पनि पुग्छ होला, त्यो राम्रो हुन्छ। अब लयरहरूको त धेरै नै हुन्छ, वकिलहरूको त त्योभन्दा धेरै राम्रो कमाइ हुन्छ। त्यो चाहिँ कामको हिसाबमा भयो। अब उनीहरूको उहाँहरूको बिचरा प्रब्लम एउटा चाहिँ समस्या के छ भने उहाँलाई पनि ट्याक्स दिनुपर्छ। फेरि अमेरिकामा चाहिँ ट्याक्स चाहिँ अहिले नेपालमा पनि छ क्यारे होइन, ट्याक्सको धेरै कानुनहरू।
हो हो
अमेरिका चाहिँ जति तपाईँले जति कमाए पनि त्यसको ट्याक्स तिर्नैपर्छ। ल मानौँ तपाईँले चाहिँ भोलि 50,000 कमाउने वर्षमा 50,000को पनि ट्याक्स तिर्नै पऱ्यो। अनि झन् तपाईँले जति बढी कमाउँदै गयो नि त्यति धेरै ट्याक्स तिर्दै जानुपर्छ कि। भोलि तपाईँले 1 लाख 2 लाख वर्षमा कमाउँदै गयो भने त्यही ट्याक्स तिर्नुपर्छ। अब अनि यो नर्सहरूको चाहिँ विचार के हुन्छ भने 1 लाख कमाएछ, 1 लाखको अहिले मलाई लाग्छ ट्याक्स ब्राकेट भन्ने हुन्छ, ब्राकेट भनेको यति यति कमाउनेको यति, यति कमाउनेको यति भन्ने छ कि। अनि कसैको त तपाईँको यो मिलिनियरहरूको त 40%सम्म ट्याक्स दिनुपर्छ, 40%सम्म। र सोच्नु तपाईँले भोलि 2 लाख कमायो भने 2 लाखको 40% ट्याक्समा गयो भने कति पैसा खर्च गर्यो, धेरै गयो नि होइन?
धेरै गयो,
हो, धेरै पैसा त्यहीँ जान्छ बिचराहरू उहाँहरूको। अनि नर्सहरूको पनि कमाइ त राम्रै हुन्छ। ल 1 लाखमा 1 लाख कमाएकोमा 25% पैसा त त्यहीँ सरकारले खाइदिन्छ कि ट्याक्समै खाइदियो भने त धेरै पैसा खर्च भयो। अनि हो त्यस्तो बेलामा चाहिँ बढी पैसा कसले कमाउँछ भन्दा बिजनेसवालाहरूले बढी पैसा कमाउँछ। बिजनेसवालाहरू चाहिँ हाम्रो चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ लिगली नै हुन्छ। लिगली चाहिँ ट्याक्सको तपाईँको ट्याक्स कट गर्न मिल्छ। ट्याक्स कट भनेको लिगली नै, त्यो ट्याक्स छल्ने भन्ने होइन, त्यो चाहिँ ट्याक्स सरकारले नै बनाएको नियमअनुसार चल्नुपर्छ। हामी पनि हाम्रो चाहिँ तपाईँको ट्याक्स डिडक्सन भन्ने हुन्छ होइन। ट्याक्स डिडक्सन भनेको चाहिँ जुन खर्चहरू हुन्छ नि त्यो खर्चहरू चाहिँ हामीले काट्न मिल्छ। जस्तो मानौँ ल मेरो व्यापारमा ल भनौँ मैले चाहिँ गाडीको त नभनौँ ल उदाहरणको लागि गाडी बेच्ने अथवा यो भनौँ ट्याक्सी चलाउने के के व्यापार छ अरे, ठुलो कम्पनी छ अरे होइन, मेरो गाडी सम्बन्धी गाडी मान्छे लाने ओर्ने के के सम्बन्धी व्यापार छ अरे मेरो होइन, उदाहरणको लागि त्यो छ भने भोलि मैले चाहिँ त्यो चाहिँ मेरो गाडी आफै पनि त्यो ट्याक्समा हालिदिन मिल्छ कि, ट्याक्सबाट चाहिँ घटाउन मिल्छ। त्यो भएपछि त पैसा बच्यो नि मेरो पैसा।
बच्यो। हो
अनि हो त्योसँग यता नर्स र डक्टरहरूको कम्पेयर गऱ्यो भने चाहिँ अनि बिजनेसम्यानहरूले धेरै पैसा कमाउँछ कि त्यहाँबाट चाहिँ।
हो हो
अब डजन्ट मिन यो मान्छे बिजनेस मान्छे ठुलो भन्न खोजेको त होइन होइन, सबै म चाहिँ भन्छु सबै मान्छे बराबर हो कि, मान्छे नर्स पढ्ने नि बराबर हो, व्यापार गर्ने नि बराबर हो होइन।
होइन, हो
अब लयर वकिल पढ्यो भने मान्छे एउटै हो, सबै बराबर हो भन्छु म चाहिँ। के अरे कामको हिसाबले मान्छे बराबर हो, ठुलो मान्छे ठुलो सानो कोही छैन जस्तो लाग्छ।
हो
तर अब यसो हिसाबमा चाहिँ होइन बिजनेसको त्यस्तो हुन्छ।
हो। ल अब हामीले अब धेरै भयो होइन यो अमेरिकाको नेपालको कुरा गऱ्यौँ, अब अन्तिमतिर पनि छौँ।
हजुर
समग्रमा तपाईँले अब यो अमेरिकाको बसाइ, नेपालको बसाइ होइन, भर्खरै पनि तपाईँले विवाह गर्नुभएको छ, समग्रमा अब बधाई पनि छ होइन।
हजुर हजुर, धन्यवाद, Thank you, thank you. हजुर,
अनि के छ अबको प्लान, के छ, तपाईँ कहाँसम्म पुग्ने, के गर्ने, त्यसपछि हामी यो भिडियोलाई अन्त्य गरौँ होला।
प्लान त मेरो यही हो, अब जीवन लाइफ हो होइन, एउटा लाइफ त ब्लेसिङ भन्छ, लाइफ is blessing होइन।
हो
स्पिरिचुअल हाम्रो आत्मिक कुराहरू होइन, आत्मिक कुराहरू गऱ्यो भने जिन्दगी भनेको एउटा ठुलो वरदान हो होइन, आशिषको कुरा हो। अनि म भन्छु जिन्दगीलाई ख्यालठट्टा गर्नु हुँदैन भन्छु होइन। लाइफ एउटा जीवन, जुन हामीले जीवन पाएको छ यो जीवनलाई ख्यालठट्टा रूपमा लिनु हुँदैन भन्छु। अनि अब मेरो भविष्यको प्लान भनेको त त्यही छ, अब म कन्टिन्यू नै हुन्छु बिजनेसमै होइन, बिजनेस व्यापारमा।
बिजनेसमा। हो
डजन्ट मिनमा अब बिजनेस व्यापार हामीले चाहिँ अब आत्मिक कुरामा कहिलेचोटि हामीले सोध्छ कि ए रुपियाँ पैसा भन्ने कुरो चाहिँ नराम्रो हो भन्छ, त्यो नराम्रो पनि हो होइन। कतिचोटि चाहिँ रुपियाँ पैसा तपाईँले रुपियाँ पैसाले तपाईँले नराम्रो कुरामा प्रयोग गर्नुभयो भने त्यो नराम्रो हो। जस्तो मानौँ उदाहरणको लागि मान्छेसँग टन्नै पैसा छ भने मान्छेले त्यो रक्सी खाने, गाँजा खाने, त्यो पैसाको कारणले बिग्रेको उनीहरू बिचरा होइन।
हो
उनीहरूसँग धेरै पैसा भएर त उनीहरूले गाँजा खाने, कोही अब गुन्डागर्दी गर्ने होइन, पैसाको लागि, त्यो चाहिँ नराम्रो हो।
हो
त्यो सत्य कुरा पनि हो, रुपियाँ पैसा नराम्रो पनि हो होइन, यदि नराम्रोतिर लाग्यो भने। तर अब रुपियाँ पैसाको लोभमै त्यस्तो कुरा त गर्नु भएन। लोभमा भन्छ जुन भन्छ नि होइन शास्त्रमा, धर्मशास्त्रमा होइन, रुपियाँ पैसाको पछि नलाग्नु, मोह होइन, मोह नगर्नु भन्छ होइन।
मोह चाहिँ हो
मोह भनेको लोभमा नजानु भनेको होइन, त्यो सही हो, त्यो कुरा सही हो होइन। रुपियाँ पैसा मान्छेले रुपियाँ पैसाको लागि मान्छेले मान्छे बेच्ने होइन, ढाँट्ने, लुट्ने गर्छ होइन पैसाको लागि, त्यो चाहिँ नराम्रो काम भयो कि, नराम्रोतिरै गयो।
हो
तर अब यतातिर हेऱ्यो भने, राम्रोतिर हेऱ्यो भने धेरै रुपियाँ पैसाले तपाईँले धेरै काम, राम्रो काम गर्न सक्नुहुन्छ होइन।
हो
अब नर्मल कामदेखि लिएर
धन सम्पत्तिको सेवा मान्छेले गर्छन् धेरैले, पर होइन मान्छेको सेवा गर्नको लागि होइन, तर बढी चाहिँ परमेश्वरको सेवा र त्यसलाई प्रयोग गर्नु पर्यो होइन।
एक्ज्याक्टली सेवा गर्ने, डोनेसन गर्ने, पैसा बिना तपाईँले के डोनेसन गर्ने होइन, हो हजुर, प्रयोग गर्नु पऱ्यो एक्ज्याक्टली,
त्यसको दास बन्नु भएन, त्यसलाई बरु दास बनाउने हो होइन।
हो हो
त्यो भयो भने चाहिँ त्यसलाई परिचालन गर्न सकियो, युज गर्न सकियो।
एक्ज्याक्टली
फेरि अब पैसा हुँदाखेरि धेरै फाइदा पनि छ।
छ,
तपाईँले भन्छ त्यसलाई प्रयोग गर्ने तरिका मिलाएन भने फेरि त्यसले इफेक्ट पनि पार्छ होइन।
इफेक्ट पनि पर्छ
यो बाइबलमा त फेरि पैसामा धेरै सतर्क हुनु, धेरै फेरि लगानी गर्नु, वृद्धि गर्नु होइन, रोप्नु।
हो हो, म चाहिँ एकदम हो त्यो तपाईँले जुन वचन भन्नुभयो म एकदम त्यसमा चाहिँ म एग्री छु होइन। पैसा नराम्रो हो, यदि तपाईँले नराम्रो रूपमा तपाईँले पैसालाई प्रयोग गर्नु नराम्रैतिर जान्छ पैसाले होइन।
हो
तर पैसालाई तपाईँले राम्रो रूपमा म्यानेज गर्नु भने पैसाले तपाईँले धेरै राम्रो पनि हुन्छ। जुन अघि मैले भनेको जस्तो डोनेसन तपाईँले कसैलाई सहयोग गर्नु पऱ्यो भने पैसा बिना गर्नु सक्नुहुन्न होइन।
हो
अब स्कुलहरू खोल्नु पऱ्यो भने हस्पिटलहरू बनाइदिनु गाउँतिर, तपाईँले त्यसको लागि पनि पैसै चाहियो होइन।
हो, चाहियो,
अब कति अब बिचरा अब कति साथीहरू हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू कति अब के अरे बिचरा उहाँहरूको आमा बुवा छैन भने उहाँहरूलाई सहयोग गर्नु पऱ्यो, पैसै चाहियो त्यस पनि नि होइन।
सहयोग गर्नु पर्यो, चाहियो। हो,
अब हामी आत्मिक कुरा गर्दा चाहिँ हामीले चाहिँ पैसा भने नराम्रो जस्तो सोच्छ, नराम्रो पनि हो, तर पैसाले धेरै सहयोग पनि गर्न मिल्छ कि तपाईँको।
धेरै काम गर्न सकिन्छ।
पैसा छैन भने अलमोस्ट तपाईँले केही पनि गर्न पनि सकिन्न।
पक्कै नै। हो
अनि भन्छु यो बिजनेसको बारेमा म लास्टमा भन्छु, तपाईँले बिजनेस व्यापार गर्नलाई तपाईँको पैसाकै मोहमा चाहिँ त्यो नगर्नुहोस् भन्छु कि म, पैसाको लोभमा चाहिँ। यदि कोही मान्छेले पैसाको लोभमा बिजनेस गर्छु भन्दै गयो भने त्यो मान्छे पछि गएर कहाँ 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 टुट्ने सम्बन्ध हुन्छ क्या, त्यो उसको जिन्दगी बर्बाद हुन्छ।
हो,
मैले पहिला पनि भन्थेँ कि हाम्रो कति बिजनेसम्यानहरूले पनि भन्छ होइन, यदि तपाईँसँग 100 रुपियाँ छैन भने उदाहरणको लागि 100 रुपियाँ पैसाले तपाईँ खुसी हुनु भएन भने आज भोलि तपाईँ 1000 रुपियाँले पनि तपाईँ खुसी हुँदैन होइन। अनि म भन्छु 1000 रुपियाँ भोलि तपाईँले 1000 रुपियाँमा अहिले 1000 रुपियाँ पकेटमा हुँदा खुसी भएन भने तपाईँको जिन्दगीमा लाख रुपियाँ करोड रुपियाँ हुँदा पनि तपाईँ खुसी हुँदैन जिन्दगी। तपाईँको टेन्सनै टेन्सन, पिरै पिर, त्यसले एक किसिमको पिरोल्छ क्या जिन्दगीमा। मैले त्यो भोगेको पनि छ, मैले एक्सपिरियन्स पनि छ त्यस्तो कुराहरू होइन। यदि तपाईँ अहिले खुसी हुनु भएन भने भोलि तपाईँको लाख रुपियाँ करोड रुपियाँ पैसा तपाईँसँग छ भने पनि तपाईँ खुसी हुँदैन, त्यो आत्मिक रूपमा पनि तपाईँ बिग्रिँदै जान्छ होइन। तपाईँको घरमा नि मेनी झगडा होला, बेखुसी होला होइन, घर परिवारमा झगडा होला, त्यो कन्टिन्यू भइरहेको छ कि तपाईँको जिन्दगीभर। यदि तपाईँ अहिले खुसी छैन, अहिले सन्तुष्टि छैन भने मेरो चाहिँ मेन चाहिँ त्यही भन्छु कि मान्छेलाई, यदि तपाईँ अहिले जुन रूपमा छ तपाईँ त्यसमै सन्तुष्टि हुनु, खुसी हुनु होइन। पैसा चाहिन्छ जिन्दगी जिउनलाई, खुसी हुनलाई म पैसा रुपियाँ करोड करोड चाहिन्छ मलाई खुसी हुनलाई भन्ने होइन क्या त्यो होइन।
होइन, हो
म यदि तपाईँ खुसी चाहनुहुन्छ, सन्तुष्टि चाहनुहुन्छ भने हाम्रो जिन्दगी आफ्नो आफ्नो लाइफ नै एउटा उपहार हो जिन्दगी होइन, हाम्रो जीवन, यसमै खुसी रहनुहोस्। भोलि तपाईँले करोड रुपियाँ चाहिन्छ भन्ने छैन, तर अब भोलि दुःख गर्दै जाँदा आयो भने होइन, कमाउँदै बिस्तारै तपाईँको आर्थिक उन्नति हुँदै गयो भने त्यो छुट्टै कुरा हो होइन। भोलि अब करोड अरबपति होला रे तपाईँ बिस्तारै होइन, तपाईँ हामी जाँदा त्यो चाहिँ जिन्दगीको एउटा बाटो हो होइन। अब दुःख गर्दै जाँदा पाउने एउटा भन्थ्यो, एउटा बिजनेसम्यानले भन्थ्यो त्यो चाहिँ हामी धनी भएको चाहिँ केमा भन्थ्यो, धनी हामी धनी होइन, खासमा हामीले चाहिँ अरू मान्छेको समस्या समाधान गरिदिने हो, त्यसैको फल पाएको भन्थ्यो कि तपाईँले। त्यही हो कि बिजनेस व्यापार भनेको। बिजनेस व्यापार भनेको तपाईँको माग अनुसार डिमान्ड सप्लाई भन्छ, डिमान्ड सप्लाई, कस्टमरले के चाहिरहेछ, सर्भिस र बिजनेस चाहिँ दुई किसिमको हुन्छ तपाईँको। एउटा चाहिँ सर्भिस ओरिएन्टेड बिजनेस भन्छ होइन, अर्को चाहिँ प्रोडक्ट ओरिएन्टेड भन्छ। प्रोडक्ट ओरिएन्टेड भनेको चाहिँ तपाईँको सामान बेच्ने, सिधै सामान, जस्तो तपाईँ क्यामेरा खिचिरहेको छ मलाई होइन, अब यो क्यामेरा मेरो भएदेखि मेरो प्रोडक्ट भयो क्यामेरा, म तपाईँलाई क्यामेरा बेच्छु, त्यो चाहिँ प्रोडक्ट भयो होइन, प्रोडक्ट ओरिएन्टेड बिजनेस भयो।
हो
सर्भिस ओरिएन्टेड बिजनेस भनेको चाहिँ तपाईँको ल मानौँ तपाईँलाई मैले केही सेवा दियो, जस्तो अहिले तपाईँले सेवा दिँदै हुनुहुन्छ, पत्रकारहरूले जनताले सेवा दिनुहुन्छ समाचार भनेर होइन, मनोरञ्जन दिएर, त्यो के हो, सेवा भयो तपाईँहरूको, सेवा ओरिएन्टेड भयो।
हो
अनि दुई किसिमको हुन्छ। अनि त्यही भएर म भन्छु मान्छेलाई जहिले बिजनेस गर्नु छ भने आफू प्यासनले गर्नुपर्छ होइन, व्यापार बिजनेस। तपाईँले भोलि मलाई पैसै चाहिन्छ भनेर चाहिँ त्यो बिजनेस नगर्नुहोस् भन्छु कि। कोही मान्छेको चाहिँ तपाईँको लोभ हुन्छ, मान्छेलाई लोभ लागेर, शास्त्रले पनि भन्छ लोभ नगर भन्छ होइन, लोभ चाहिँ गर्नु भएन कि। तपाईँ पैसाको लोभमै तपाईँ बिजनेस गर्छु भन्यो भने तपाईँ कान जाने चुक्नुहुन्छ जिन्दगीमा त्यो। जस्तै आत्मिकी मान्छे होस् र नन आत्मिकी मान्छे, तपाईँलाई भोलि कहाँ न कहीँ तपाईँ टुटिन्छ, त्यो तपाईँको बिजनेस गऱ्यो भने डुब्छ नै। तर यदि तपाईँ आफ्नै दुःख गर्दै, जुन अघि मैले भनेको जस्तै भ्यालु, मान्छेलाई भ्यालु सेयर गर्ने, मान्छेको प्रब्लम सल्भ गर्ने, मान्छेको जुन जुन समस्या हुन्छ त्यो समस्यालाई चाहिँ समाधान गर्दै गयो भने त्यहाँबाट आउने जुन इन्कम हुन्छ, अब इन्कम भनौँ त्यसलाई चाहिँ हामीले बिजनेस, एउटा मान्छेले भन्छ म धनी भयो भन्छ, त्यहाँबाट चाहिँ मान्छे धनी हुने हो कि मेन बिजनेसको धनी चाहिँ।
हो
इभन म पनि त्यही भएर म ठुलो म शास्त्रको धर्मशास्त्रको कुराहरू म एकदम मनमा नै राख्छु कि कतिको चाहिँ भन्छ नि के अरे रोप्नेले भोलि कटानी गर्नेछ भन्छ होइन, त्यो भनेको के हो, रोप्नेले यदि मैले रोपेँ भने भोलि कटानी गर्छ भन्छ, त्यो भनेको आज मैले दुःख गर्दै गएँ भने भोलि मेरो फल पाउँछ भने जस्तै हो कि।
हो
यदि मैले आज दुःख गर्दै बिजनेस व्यापार गरेँ भने त बिस्तारै सक्सेस पाउने हो होइन, तपाईँ हामी एउटै हो कि।
हो नि,
अनि म चाहिँ त्यो इभन एउटा पद पनि मलाई याद हुन्छ कि, एउटा भन्छ नि कसैले यदि काम गरेको छैन भने त्यसले नखाओस् पनि भन्छ होइन, त्यो पनि मलाई एकदम विश्वास लाग्छ कि त्यस्तो कुराहरूमा चाहिँ मेरो पनि त्यो मेरो दिमागमा बसिरहेको छ कि त्यस्तो शास्त्र कुराहरू। यदि मैले आज सोच्छु कहिलेकाहीँ दिनभरि आज मैले इनाफ पर्याप्त काम गरेँ कि गरेन जस्तो लाग्छ कि मेरो आफ्नै मनमा। अनि राति खाना खाने बेला त्यो सोच्छु कि मैले आज मैले पर्याप्त काम गरेँ कि गरेन होइन, भन्छ नि, यदि कसैले काम गरेको छ भने त्यसले खाना पनि नखाओस् भन्छ नि।
हो
त्यस्तै मलाई पनि लाग्छ कि आज मैले पर्याप्त काम गरेको अनि इनफ काम, म यो खाना मलाई पच्छ कि पच्दैन भने जस्तो कि do I deserve or no भन्छ कि होइन इङ्ग्लिसमा, डिजर्भ गरेको गर्छ गर्दैन मैले यो खाना आजलाई, त्यो मलाई लाग्छ कि। अनि त्यो वचनहरू मैले दिनदिनै सुनिरहेको हुन्छु। दुःख भोलि होइन रोप्नेले कटनी गर्छ भन्छ होइन, त्यो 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 एक किसिमको बिजनेससँग रिलेटेड छ क्या।
हो
यदि मैले तपाईँले मैले यदि आज रोपेँ भने पो भोलि पाउने हो त फल।
हो। अमेरिकातिर यो क्रिस्चियन बिजनेसम्यानहरूको कति चाहिँ हो छ, उहाँहरूले यस्ता कुराहरू स्पिरिचुअल रूपमा त्यो यो बिजनेसलाई अगाडि बढाउने ल्याउने कुराहरू?
छ धेरै छ। मेरो इभन मेरो साथीहरू धेरै चिनेको साथीहरू पनि छ होइन, उनीहरूले पनि धेरै यस्तो आत्मिक कुराहरू गर्नुहुन्छ होइन। अब कोही चाहिँ बढी चाहिँ को हुन्छ भने बढी चाहिँ नास्तिक मान्छेहरू पनि हुन्छ उनीहरू। अब रुपियाँ पैसा कमाएपछि आफ्नै मात्ने खाने होइन, पिउने त धेरै छ उनीहरू पनि छ, नभएको होइन होइन। पिउने आफ्नै आफ्नै संसार छ उनीहरूको, दुनियाँ आफ्नै छ होइन।
हो,
उनीहरूलाई आत्मिक कुरा पनि मान्छे केही छैन, उनीहरू चाहिँ नास्तिक भन्छ है।
मतलब छैन,
नास्तिक भनेको चाहिँ केहीमा विश्वास गर्दैन उनीहरू, गड नै छैन भने अब हिन्दू पनि छैन, बुद्धिस्ट पनि छैन, क्रिस्चियन पनि छैन, उनीहरू कोही छैन, उनीहरू चाहिँ नास्तिक।
ईश्वर नमान्ने, नो गड,
अब एटलिस्ट नेपालमा चाहिँ के छ भने कि त हिन्दू हुन्छ मान्छे, कि त बुद्धिस्ट हुन्छ, कि क्रिस्चियन हुन्छ मान्छे होइन। एउटा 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 आस्था छ नेपालमा त बिजनेसम्यानहरू पनि होइन। जस्तो भनौँ शेष घले दाईको आफ्नै होला, विनोद चौधरी दाईको आफ्नै आस्था छ एटलिस्ट नेपालमा ठुलो ठुलो धनी मान्छेहरूको व्यापारीहरूको कुरा गर्दाखेरि होइन।
हो,
तर अमेरिकामा चाहिँ कोही कोही व्यापारीहरू चाहिँ के छ, उनीहरूलाई कोही केही चाहिँदैन, उनीहरूलाई कोही छैन भन्ने विश्वास छ कि उनीहरूको चाहिँ। कोही कोहीले युनिभर्स छ भन्छ, युनिभर्स छ भन्छ, युनिभर्सले काम गर्छ भन्छ होइन। उनीहरूको आस्थै छैन, उनीहरू चाहिँ नास्तिक मान्छेहरू धेरै छ। मैले धेरै बिजनेसम्यानहरू त्यस्तो पनि भेटेको छु। अनि अब क्रिस्चियन बिजनेसम्यानहरू पनि छ मेरो साथीहरू, अब उनीहरूको चाहिँ त्यही भन्छ, उनीहरूले पनि अब दशांश हाल्ने होइन, भेटी दिने कुराहरू भयो, त्यो उनीहरूले फलो गर्छ। त्यो कुरा मलाई पनि एकदम रमाइलो लाग्छ, गर्व लाग्छ त्यो कुराहरू सुन्दाखेरि। उनीहरूले भन्छ ए म दशांश दिनुपर्छ, भेटी हाल्नुपर्छ भन्छ होइन, अब सङ्गति जानुपर्छ भन्ने।
कुराकानी हुन्छ,
कोही कोही त यस्तो पनि गर्छ। मेरो पनि त्यही हो, मेरो पनि ल चाहिँ के छ भने म सङ्गति नछुटाउने भन्ने हो मेरो चाहिँ चाहना। मेरो यतिसम्म हुन्छ कि म चाहिँ केही खानै पाएन भने काम गर्ने हो सातौँ दिनमा होइन। भनौँ म कहिलेकाहीँ त्यस्तो हुन्छ जिन्दगीमा, भाडा तिर्ने पैसै थिएन भने पहिला पहिला होइन, भाडा तिर्ने पैसै छैन भने चाहिँ काम गर्ने हो त्यो दिन होइन, सातौँ दिन जुन सब्बत दिन भनेको जस्तै होइन, सातौँ दिन सङ्गति जाने, भाडा तिर्ने पैसै छैन भने चाहिँ काम गर्ने, नत्र म अलमोस्ट कहिले पनि काम गर्दिनँ 7 दिनमा चाहिँ एक त्यो चाहिँ विश्रामको दिन, विश्रामको दिन चाहिँ मैले लिनै पऱ्यो होइन।
एक दिन रेस्ट लिने।
उनीहरू पनि त्यस्तै गर्छ कि मेरो साथीहरू कोही कोही छ, उनीहरूले भन्छ मलाई इमर्जेन्सी बिजनेस व्यापार पऱ्यो भने मात्र काम गर्छु, नत्र भए म चाहिँ सातौँ दिनलाई म आदर गर्छु, सम्मान गर्छु, विश्राम लिने दिनहरू छ मेरो लागि भन्छ कि उनीहरूले। अनि त्यो सुन्दा खुसी लाग्छ। त्यस्तो अब देशमा होइन, जुन अमेरिकाको मान्छेहरू, अमेरिकाको बिजनेसम्यानहरूसँग मेरो जुन मलाई चाहिँ एकचोटि यस्तो प्राउड फिल भयो, प्राउड भन्यो भने रमाइलो, मलाई आनन्द आएको थियो। अमेरिकाको मान्छेहरूसँग मैले बिजनेस सिक्न पाउँदा यो पनि मेरो लागि ठुलो ब्लेसिङ हो जस्तो लाग्छ होइन, ठुलो आशिषको कुरा हो यो चाहिँ मेरो लागि जस्तो लाग्छ है मलाई पनि। अनि राम्रो लाग्छ।
ल अब हामी अन्तिममा छौँ, अन्तिममा केही छुटेको केही उ छन्?
अन्तिममा यही भन्न चाहन्छु होइन, म चाहिँ अब अघि म बिजनेस ब्याकग्राउन्डको धेरै कुरा गरिरहेको छु। यो चाहिँ बिजनेस भन्न साथ तपाईँहरू नसोच्नु कि व्यापार गर्नुपर्छ भन्ने छैन। जिन्दगी जीवन, हाम्रो जीवन एउटा आशिष हो, आशीर्वाद हो होइन।
हो,
अनि खुसी हुनाले तपाईँ रुपियाँ पैसै चाहिन्छ भन्ने छैन होइन। तपाईँ जेसुकै जहाँबाट पनि खुसी हुन सक्छ, आफ्नो जिन्दगी आफ्नो जे छ त्यसैमा खुसी हुने, तर अब अगाडि चाहिँ बढ्नु पऱ्यो। खुसी भन्दैमा अब कामै नगरी बस्नु त भएन, काम गर्दै जाने, दुःख चाहिँ धेरै गर्नुपर्छ।
होइन,
म सधैँ भन्ने गर्छु, एउटा हाम्रो जिन्दगी भनेको एउटा दुःखको बाटो हो कि एउटा बाटो, त्यो यात्रा हो, यात्रा होइन। हाम्रो त्यो यात्रामा हिँडिराख्नुपर्छ। त्यो इभन अहिले पनि मलाई लाइफमा धेरै दुःख छ होइन। मान्छे सोच्छ रमाइलो देख्छ सोसियल मिडियामा होइन, सोसियल मिडियामा सामाजिक सञ्जालमा मेरो जिन्दगी रमाइलो छ जस्तो लाग्छ, तर त्यो दुःख हुन्छ यो जिन्दगी होइन। कहिले के पुग्दैन, कहिले के पुग्दैन, कहिले मान्छेले गाली गर्छ होइन, कहिले कस्टमरले गाली गर्छ, त्यो खाँदै बिस्तारै त्यो जिन्दगीमा जाँदै गर्नुपर्छ कि। अनि पेसेन्ट भन्छ होइन, पेसेन्ट भने आफूसँग चाहिँ धैर्य हुनु पऱ्यो मान्छे, जुन धर्मशास्त्रले भन्छ धैर्य गर भन्छ होइन, धैर्य गर्नु पऱ्यो मान्छेहरू। हामी चाहिँ अब व्यापारको कुरा गर्दाखेरि कतिजना मान्छेले ए आजै खाउँ, आजै म आजै सुरु गरेँ, आजै सक्सेसफुल हुँ, ए सफलता म माथि पुगौँ भन्ने हुन्छ कति मान्छेलाई होइन। त्यो पनि एकदम नेगेटिभ कुरा हो, त्यो एकैचोटि माथि माथि पुग्न सक्दैन मान्छेहरू, अलमोस्ट इम्पोसिबल। त्यही भएर धेरै मान्छेहरू बिच बाटोमै लड्ने हुन्छ, लड्ने भन्दा फेल हुन्छ होइन बिजनेसमा। त्यही भएर हामी चाहिँ अब माथि बिजनेस गर्दा पनि बिजनेसमा होस् अथवा तपाईँको पर्सनल जिन्दगीमा होस्, त्यो चाहिँ कहिले बिर्सिनु हुँदैन। हाम्रो जिन्दगी एउटा आशिषले भरेको जिन्दगी हो जीवन होइन। हाम्रो जीवनमा चाहिँ त्यो चाहिँ आशिष चाहिँ कहिल्यै बिर्सिनु हुँदैन। मान्छे चाहिँ ग्रेटफुल भन्छ इङ्ग्लिसमा, हामी ग्रेटफुल हुनुपर्छ। ग्रेटफुल भने धन्यवादी हुनु पऱ्यो होइन। अब भोलि के खाउँ, भोलि के गरौँ, पैसा कहाँबाट आउँछ भन्ने त्यस्तो टेन्सनमा जिन्दगी जिउनु भएन होइन। त्यही भन्न चाहन्छु हरेक दर्शकहरूलाई। मैले प्रायः पनि सोसियल मिडियाहरू पनि त्यस्तो हालेर आउँछु, मोटिभेसनको कुराहरू हाल्दा पनि म त्यही भन्छु, भोलि तपाईँ भोलिको लागि चिन्ता नगर्नुहोस्।
हो,
अब चिन्ता भन्नाले अब कामै नगरी बस्नु भनेको होइन, तर एटलिस्ट तपाईँको जिन्दगीमा जे छ त्यसमा सन्तुष्टि हुनुहोस् होइन।
होइन,
त्यही भएर त मान्छेहरू कति मान्छे सुसाइड गर्छ मान्छेहरूले होइन। अमेरिकामा पनि धेरै मान्छेले सुसाइड गरे बिचरा होइन। त्यो मान्छेले सुसाइड कसरी गर्यो भन्दाखेरि बिचरा उहाँलाई टेन्सन हुन्छ, पिर हुन्छ होइन, अब कामबाट पिर भयो, यो के गरौँ भोलि के गरौँ, के पढौँ कहाँ पढौँ, जागिर छैन, काम छैन, बिजनेस डुब्यो। बिजनेसम्यानहरू पनि त्यसो, कोही बिजनेसम्यानहरू हाम फाल्ने हुन्छ, खोलामा हाम फाल्ने, सुसाइड गर्ने भयो बिचरा उहाँहरू। उहाँहरूले पनि भन्छ यदि एउटा बिजनेस डुब्दैमा जिन्दगी डुब्यो भन्ने होइन क्या, होइन, हाम्रो जिन्दगी अन्त्य गर्नुपर्छ भन्ने छैन। एउटा कलेजमा फेल भयो भन्दैमा हाम्रो जिन्दगी फेल भएको होइन त्यो। अब त्यस्तो फेलको कुरा भने मेरो त्यस्तो त हजारौँ छ त्यस्तो कहानी सुना भने त मेरो त होइन। म पनि पहिला फेल भएको, एकचोटि फेल भएको कलेजमा, धेरै छ मेरो कहानी त्यस्तो फेलको कहानी सुना भन्दा अलमोस्ट मेरो सबै कहानीहरू फेलमै फेलमा गएको छ मेरो जिन्दगी। तर त्यो फेल भयो भन्दामा त्यहाँ गिभअप गर्नु भएन, त्यहाँबाट चढ्दै जाने माथि माथि आफ्नो लेभलमा, फेरि उठ्ने, अनि एकचोटि लड्यो भने फेरि उठ्नु पऱ्यो, फेरि फेरि जाँदै गर्नु पऱ्यो। त्यही भएर अन्त्यमा सबैलाई भन्न चाहन्छु, तपाईँको जिन्दगीप्रति कहिले नबिर्सिनु होला। हाम्रो जिन्दगी, हाम्रो जीवन भनेको एउटा आशिष हो, एउटा गडले दिएको वरदान हो। तपाईँले राम्रोसँग युज गर्नुहोस् होइन। अब भोलि तपाईँ ठुलो मान्छे बन्नुपर्छ भन्ने छैन, जिन्दगीमा जिउँदै गर्दाखेरि तपाईँले भोलि पुग्नै नसक्नु होला, ठुलो मान्छे बन्नु होला, त्यो त छुट्टै कुरा छ। तर एटलिस्ट अहिलेलाई भने आफू राम्रोसँग जिन्दगी जिउनुपर्छ होइन। एटलिस्ट म चाहिँ सधैँ त्यही भन्ने गर्छु, ग्रेटफुल हुनुपर्छ, धन्यवादी हुनुपर्छ। त्यही भन्छ।
हस्, धन्यवाद सबैको लागि।
ल धेरै धन्यवाद है तपाईँहरूलाई, धेरै धेरै।